रूपन्देहीमा रवि लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश। अदालतमा रविले बुझाए 1 करोड धरौटी। रूपन्देही अदालतको आदेश, रवि लगायतका आरोपितको सम्पत्ति रोक्का राख्नु। अदालतले मागेको धरौटीमा रवि पक्ष असन्तुष्ट, पुनरावेदनको तयारी। कांग्रेस एमाले बीच कुनै अलमल वा जालझेल नरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको जिकिर। सत्तापक्षका सांसदका कारण विधेयकमा ढिलाइ भएको माओवादीको आरोप। प्रचण्डलाई संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको सुझाव, कुतर्क गरेर जनता नढाँट्नु। गुरुङले भने, हामीले क्रान्तिका कुरा गर्यौं तर हुलाक सेवालाई परिवर्तन गर्न सकेनौं। एक वर्षभित्र मन्त्रालयसँग सम्बन्धित सबै कानूनहरू समयानुकूल बनाउने मन्त्री गुरुङको प्रतिबद्धता। जनताले विश्वास गरे 2084मा बहुमत ल्याउँछौं, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको दावी। विप्लवले भने, राजनीति जनतातिर नभई विदेशी मालिकतिर फर्कियो। कांग्रेस एमालेको संयन्त्रबारे पार्टीमा कांग्रेस महामन्त्री गगनको प्रष्टीकरण। महामन्त्री थापाले भने, अहिलेका प्रधानमन्त्री भन्दा राम्रो काम गर्न सक्छु। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भने, सरकार फेरिए पनि विकासमा नीतिगत निरन्तरता चाहिन्छ। सरकार पूर्णतः असफल भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष। अध्यक्ष राजेन्द्र लिङदेनले भने, यो 5 वर्षमा प्रधानमन्त्री पाए पनि खान्न, अबको चुनाव गठबन्धन बिना जित्छु। वर्तमान सरकार 2084 सम्म कायम रहने नेपाली कांग्रेसको दावी। मन्त्री पनि बन्ने समय पनि नदिने भन्दै देउबाको खड्कालाई जवाफ। हिउँदे अधिवेशनको पहिलो दिन संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्ने। कांग्रेसका सांसदहरूले उठाएको प्रश्नको नेता र मन्त्रीहरूले सोमबार जवाफ दिने। समितिमा अल्झिएका विधेयकबारे सभामुखद्वारा सत्तारूढ दलका प्रमुख सचेतकहरूसँग छलफल। विद्युतीय व्यापार सम्बन्धी विधेयक उद्योग समितिबाट पारित। विधेयक चाँडो टुङ्गोमा पुर्याउनु पर्नेमा उद्योग मन्त्री दामोदर भण्डारीको जोड। इपानको असन्तुष्टि। सर्वोच्च अदालतको फैसलाले 19,000 मेगावाट जलविद्युत आयोजनाको भविष्य संकटमा छ। स्मार्ट ट्राफिक लाइट 365 दिन नै चल्ने ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनको दावी। अछाममा 2 किशोरी मृत भेटिए, कुकुर सहितको टोलीबाट अनुसन्धान सुरु। जनकपुर धामको एक फर्निचर उद्योगमा भीषण आगलागी, लाखौंको क्षति। सौर्यमण्डलका प्रमुख ग्रह एकसाथ देख्न सकिने। स्टक एक्सचेन्जको नयाँ आवेदन नखुल्ने, पुराना 3 मध्ये एउटाले लाइसेन्स पाउने। राजस्व वृद्धिमा भएको प्रगतिप्रति चित्त बुझाएर बस्ने अवस्था नरहेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको दावी। अर्थतन्त्र चलायमान बनाउन अध्यादेश ल्याइएको मन्त्री पौडेलको जिकिर। आइतबार सेयर कारोबार 9 अर्ब नाग्यो, फाइनान्समा उच्च गिरावट। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाबाट हतगडी र नेल लगाएर धमाधम धपाइँदै अवैध आप्रवासी, कति छन् नेपाली, यस विषयमा विशेष जानकारी। चीनसँग मिलेर काम गर्न इच्छुक ट्रम्प, सहायता रोक्ने अमेरिकी निर्णयले नेपालमा कस्तो असर पर्ला। भारतले सैन्य शक्ति र विविधताको प्रदर्शन गर्दै मनायो 76औं गणतन्त्र दिवस। खेल खबरमा टाइगर कप भलिबल प्रतियोगितामा गण्डकीमाथि पुलिसको कठिन जित। प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि एपीएफलाई। माघ 17मा सुरु हुने त्रिकोणात्मक T20 श्रृङ्खलाका लागि महिला टोलीको घोषणा। एनआरटी सभापति कपको सेमी फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ चुरोट सेवन गर्नेलाई 3 गुणा बढी हृदयघातको जोखिम, यस सम्बन्धी विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 14 गते सोमबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 27 तारिक, माघ कृष्ण पक्षको त्रयोदशी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रूपन्देहीमा रवि लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश। रविले बुझाए 1 करोड धरौटी। यस सम्बन्धी प्रसङ्गबाट।
सहकारी ठगीको आरोपमा जिल्ला अदालत रूपन्देहीले पनि रवि लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई अदालतले 1 करोड धरोटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुन्सेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै थुनामा पठाउनुपर्ने जिकिर गरेका थिए। तर लामिछाने पक्षका वकिलहरूले राज्यले प्रतिशोध साधेको जिकिर गरेका थिए। लामिछानेलाई यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रिहा गर्न आदेश गरेको थियो। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। सहकारीलाई रकम तिर्न प्रयोग भएको लामिछानेद्वारा हस्ताक्षरित चेक, श्रीमती निकिता पौडेललाई भएको भुक्तानी, झुटो विवरणबाट भएको कम्पनीको स्वामित्व हस्तान्तरण लगायतलाई आधार बनाउँदै सहकारी ठगीमा उनको संलग्नता पुष्टि हुने सरकारी वकिलले अभियोग पत्रमा जिकिर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले धरोटी बुझाएर रिहा भएका छन्। बैंक ग्यारेन्टी मार्फत उनले अदालतमा धरोटी बुझाएका हुन्। बुटवलको सुप्रिम सहकारीमा रकम अपचलन गरेको आरोप लागेका रविलाई रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी माग गरेको थियो। सोही अनुसार उनी आइतबार नै बैंक ग्यारेन्टी मार्फत 1 करोड धरोटी बुझाएर रिहा भएका हुन्। गत बुधबारदेखि भएको बयान, थुन्सेक र जवाफी बहसपछि आइतबार न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले सो आदेश गरेको हो। थुन्सेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै थुनामा पठाउनु पर्ने जिकिर गरेका थिए। तर लामिछाने पक्षका वकिलहरूले राज्यले प्रतिशोध साधेको जिकिर गरेका थिए। लामिछानेलाई यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रिहा गर्न आदेश गरेको थियो। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत रूपन्देहीले रवि लामिछाने लगायत सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका आरोपितहरूको सम्पत्ति रोक्का राख्न आदेश दिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले थुन्सेक बहसपछि रवि लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागेको थियो। धरोटी माग्ने आदेशमा सम्पत्ति रोक्का गर्नु भन्ने आदेश समेत छ। आदेशमा भनिएको छ, अभियोग पत्रमा उल्लेखित प्रतिवादीहरूको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम कुनै बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थितिमा रोक्का राखी सोको जवाब पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयहरूलाई लेखी पठाउनु। नियम 92 मा आरोपमा उल्लेखित दावी पुग्न सक्ने देखिएमा सम्पत्ति रोक्का राख्न सकिने व्यवस्था छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आइतबार रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी माग्यो। यसअघि दुई अदालतले मागेको भन्दा यो उच्च रकम हो। स्रोतका अनुसार एकपछि अर्को अदालतले धरोटी माग्दा लामिछाने असन्तुष्टि बनेका छन्। पहिलो पटक धरोटीमा छुटेपछि उनले न्याय नमरेको प्रतिक्रिया दिएका थिए। तर रूपन्देहीसम्म आइपुग्दा रवि र उनका समर्थकहरू आदेशप्रति खुसी देखिएनन्। राजसपाका सहकोषाध्यक्ष दीपक बोहराले अहिले मागिएको धरोटी न्यायिक नभएको बताए। यस विरुद्ध पुनरावेदन जाने तयारी रहेको उनको भनाइ छ। बोहराले भने, अहिलेको धरोटी न्यायिक छैन, धरोटी विरुद्ध उच्च अदालत जाने तयारी हुनेछ। अहिलेको आदेश कार्यान्वयन गरेर अर्को अदालतमा जाने हो। तत्काललाई बैंक ग्यारेन्टी बुझाएर थुनामुक्त हुने विकल्प छैन। रवि विरुद्ध चितवन र पर्सामा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। अहिलेसम्म मुद्दा दर्ता भने भएको छैन। बोहराले भने, यो मुद्दा फौजदारीमा जान सक्थ्यो, तर त्यो रवि लामिछानेमाथि होइन, गोर्खा मिडिया विरुद्ध हुन सक्थ्यो। प्रतिशोधका आधारमा रविमाथि मुद्दा लगाइयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकार सञ्चालनमा दुई मुख्य दलबीचको सहकार्य मजबुत रहेको बताएका छन्। मुलुकका दुई मुख्य दल नेपाली कांग्रेस र नेकपा एमाले बीच सरकार सञ्चालनका विषयमा आपसी सहमति र विश्वासमा अघि बढिएको उनले स्पष्ट पारे। बर्दिवासमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले राजनीतिक अस्थिरता चिर्न दुई मुख्य दलबीचको सहमति मुलुकको समृद्धि र विकासका लागि भएको उल्लेख गरे। हामी बीच कुनै अलमल वा जालझेल केही छैनन्। हामी दुवै दलले स्पष्टताका साथ यो अहिलेको प्रतिनिधि सभाको कार्यकालभरि स्थिर सरकार दिने बाचा गरेका छौं। पोखरेलले भने, सबैले स्पष्ट भए हुन्छ, हामी त्यसै अनुरूप अघि बढेका छौं। पछिल्लो पटक वर्तमान सरकार बने यता आम जनतामा स्थिर सरकार बनेको अनुभूति भएको उनको भनाइ छ। यसले आर्थिक सूचकहरूमा क्रमशः सकारात्मक सुधार देखाएको उनले बताएका छन्। महासचिव पोखरेलले मुलुकको समृद्धि र विकासका लागि अब हुने निर्वाचनमा कुनै एक दलको स्पष्ट बहुमतको सरकार बन्नुपर्ने उल्लेख गरे। यसै अभिभाराबाट निर्देशित भएर आफ्नो दल मिसन 84 को अभियानमा लागेको पोखरेलको भनाइ छ। विक्रमसम्म 2084को निर्वाचनमा एमाले स्पष्ट बहुमतका साथ सरकार सञ्चालन गर्ने दृढ संकल्प लिएर अघि बढेको उनले बताए। मुलुकको समृद्धिको सपना एमाले देखेको छ। मधेस भन्नुहोस् वा पहाड र हिमाल, पोखरेल भन्छन् सबै क्षेत्रको सन्तुलित विकास एमाले नेतृत्वमै सम्भव छ। अहिले मुख्य विपक्षी दलका नेताले वर्तमान सरकार अप्राकृतिक बनेको भन्दै हिँडेको सन्दर्भ जोड्दै पोखरेलले बढी मत पाउने मुख्य दल मिलेर बनेको सरकार अप्राकृतिक भन्नु सत्ताबाट बाहिरिनु परेको छटपटी मात्र भएको आरोप लगाए। उनले एमाले नेतृत्वको सरकारले नै मधेसका सडक फराकिला बनाउने र मधेसलाई हराभरा बनाउन सुनकोशी मरिन डाइभर्सनको काम अघि बढाएको उल्लेख गरे। मधेसी जनतामा अब आफ्नो विकास एमाले नेतृत्वमै हुन सक्ने विश्वास बढ्दै गएको प्रमाण यहाँको प्रदेशसभामा सबैभन्दा ठूलो दल बन्नु पर्याप्त भएको उनको भनाइ छ। महासचिव पोखरेलले मधेसको शिक्षा तन्दुरुस्त गर्न आवश्यक रहेको र यहाँका प्राकृतिक सम्पदाको अनियन्त्रित दोहन रोक्न अपरिहार्य बनेको उल्लेख गरे। प्राकृतिक सम्पदाको अवैध दोहन रोक्न जनताको प्रतिरोधका लागि उनले आह्वान गरे। कार्यक्रममा एमालेका केन्द्रीय संगठन विभाग प्रमुख काशीनाथ अधिकारी, मधेस इन्चार्ज लीलानाथ श्रेष्ठ, पोलिट ब्युरो सदस्य द्वय सुमनराज प्याकुरेल र ज्वाला शाह एवं मधेस प्रदेशका अध्यक्ष चन्द्रेश्वर मण्डल सहितको उपस्थिति रहेको थियो। एमाले मधेस प्रदेशले आइतबार पार्टीको 3 महिने संगठन सुदृढीकरण अभियानको प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम सुरु गरेको छ। सो कार्यक्रममा मधेस प्रदेशभित्रका केन्द्रीय कमिटी र निकायका सबै सदस्य, प्रदेश कमिटिका सदस्य र प्रदेशभित्रका सबै जिल्लाका अध्यक्ष तथा सचिवको सहभागिता रहेको एमालेका प्रदेश अध्यक्ष मण्डलले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादीले सत्तापक्षका सांसदहरूका कारण समितिमा रहेका विधेयकहरूमा ढिलाइ भएको बताएका छन्। आइतबार सभामुख देवराज घिमिरेसँग प्रतिपक्ष दलका प्रमुख सचेतकहरूसँगको छलफलपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसद अधिवेशन, विधेयकको अवस्था लगायतका बारेमा सभामुखले चासो राखेको भन्दै ढिलो हुनुको कारण सत्तापक्षकै प्रतिनिधिसँग सोध्न सुझाव दिएको बताए। उनले भने, विधेयकहरूको बारेमा विपक्षी दलहरूको तर्फबाट त उपस्थित भएकै छौं, समितिमा हाजिर हेरे पनि हुन्छ, तर सत्तापक्षकै तर्फबाट सरकारकै मन्त्रीहरू उपस्थित नभएर ढिलो भएको हो। सत्तापक्षकै सांसद धेरै छन्, ढिलो हुनुको कारण सत्तापक्षकै प्रतिनिधिसँग संसद सचिवालयले कुरा गर्दा हुन्छ। अगाडि भने समितिमा रहेका संघीय, निजामती, विद्यालय शिक्षा लगायतका महत्वपूर्ण विधेयकहरूको बारेमा सभामुखले चासो राखेर छिटो अघि बढाउन पाए हुन्थ्यो भन्ने कुरा राख्नुभयो। तर यी विधेयकहरूमा पनि छिटो गर्न धेरै सांसद सत्तापक्षको भएकाले अघि बढाउन सत्तापक्षकाले पनि ध्यान दिनुपर्छ भनेका छौं। उनले अध्यादेशका बारेमा सरकारले संसदलाई राम्रोसँग रेस्पोन्स नगरेको बताए। विधेयक फिर्ता नलिई अध्यादेश ल्याइएको बारे सभामुखले र संसद सचिवालय पनि सरकारसँग कुरा गर्नुपर्छ भन्ने धारणा राखेको उनले जानकारी दिएका छन्। संचार एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस अघिको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको बताएका छन्। आइतबार सिंहदरबारमा आयोजित हुलाक सेवाको पुनर्संरचना अनुसार एक स्थानीय तह एक हुलाक कार्यालय स्थापना घोषणा कार्यक्रममा मन्त्री गुरुङले यस अघिको सरकारका कारण हरेक क्षेत्रमा अस्तव्यस्त भएकाले वर्तमान सरकारले त्यसलाई सुधार गर्न खोजेको बताए। अत्यावश्यक क्षेत्रलाई छिटोभन्दा छिटो सुधार गर्नकै लागि सरकारले अध्यादेश ल्याउनु परेको उनले बताए। मन्त्री गुरुङले क्रान्तिकारी काम गर्न खोज्दा सरकारबाट हटाइयो भन्ने तर्क गरेर जनतालाई ढाँट्ने काम नगर्न सुझाव समेत दिए। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई इंगित गर्दै यस्तो बताएका हुन्। मन्त्री गुरुङले मुलुकको स्थायी सरकार कर्मचारी तन्त्र भए पनि यसमा नै सबैभन्दा बढी राजनीतिकरण भएकाले सरकारले सिस्टम बनाउन खोजेको बताए। सहकारी ठगी प्रक्रियामा संलग्न सबैलाई कारवाही गर्दै नियमन प्राधिकरण गठन गर्न सरकारले आवश्यक कानून ल्याउन खोजेको उनले बताए। मन्त्री गुरुङले नेपालको हुलाक क्षेत्रलाई राज्यले सधैँ उपेक्षा गरेको भन्दै अब यसलाई आधुनिकीकरण गर्दै अघि बढाउने प्रतिबद्धता जनाए। मन्त्री गुरुङले हुलाक जनसेवामुखी बनाउन कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्। मन्त्री गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू एक वर्षभित्र संशोधन गरिसक्ने घोषणा गरेका छन्। उनले पुराना ऐन र कानूनकै कारणले संचार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको बताए। उनले हुलाक सेवाको सुधारका लागि नयाँ ऐन र नीति नबनाइकन नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको बताए। पुराना ऐन र कानूनहरूको आफू अनुकूल नियमावली ल्याउँदै प्रयोग गरेको कारणले विभिन्न समयमा दुर्घटना हुने गरेको उनले बताए। सूचना र प्रविधिको क्षेत्रमा विश्वले ठूलो फड्को मारिसक्दा पनि हामी ऐन र कानूनमा अल्झिँदा मुलुकको समृद्धि र सुशासन कायम गर्न नसकिएको उनको भनाइ छ। उनले भने, नेपालमा लोकतन्त्र आयो, गणतन्त्र आयो, संघीय गणतन्त्रात्मक व्यवस्था आयो। योभन्दा सुदृढ व्यवस्था अहिलेसम्म संसारमा केही छैन। सबैभन्दा उन्नत खालको गणतन्त्र भनेको संघीय लोकतान्त्रिक गणतन्त्र हो हाम्रो जस्तो मुलुकका लागि। त्यसकारण हामी यो वर्षभित्र पुराना ऐन, नीति र नियमहरूलाई परिवर्तन गरेर हाम्रो संविधान र हाम्रो व्यवस्थाले जे कुरा भनेको छ त्यो जनता र राष्ट्रको सेवा तथा उन्नति, समृद्धि र सुशासनको लागि काम गर्नुपर्छ।
हामीले किन काम गर्न नसकेको भन्दाखेरि यस्तै पुराना ऐन र कानूनले गर्दा हो। अब पुराना पुराना खुकुरीले लडाईँ लड्न सकिन्छ? ड्रोनको लडाईँ सुरु भइसक्यो। सूचना र प्रविधिमा संसार कहाँ पुगिसक्यो, हामी चाहिँ पुरानै खुकुरीले लडाईँ जित्न सक्छौँ भनेर बसेका छौँ। पहिलेको बहादुरी सम्झेर अब चाहिँ विकास हुन्न। हामी ठिक उल्टो गरिरहेका छौँ। पहिले संरचना बनाउने अनि नीति बनाउने काम भयो। राम्रो काम त हो, तर उल्टो भएको छ। यसले हामी फेरि समस्यामा पर्छौँ। हुलाक नीतिको ड्राफ्ट बनाउन मन्त्रालयमा भनिसकेको छु। नयाँ नीति र नयाँ ऐन नबनाइकन भएन, यसलाई संशोधन गर्नु पर्यो। हामीले नीति र ऐन नबनाउने र आफू अनुकूल नियमावली बनाउँदै आएकोले गर्दा विभिन्न दुर्घटनाहरू भइरहेका छन् अनि जनताले प्रश्न उठाइरहेका हुन्छन्, सुशासन कहाँ छ, भ्रष्टाचार बढेको बढै छ, काम गर्ने क्षमता नबढ्नुको कारण त्यही हो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले 2084 को निर्वाचनमा समाजवादी अभियानको निम्ति नेकपालाई जिताउन अपील गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपालाई 84 को निर्वाचनमा जिताए राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने बताए। नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रामा लैजाने आफूहरूको चाहना रहेको उनको भनाइ थियो। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको उनले बताए। उनले नेपाली जनताको पैसा दया माया नभई विश्वास भए मात्रै पुग्ने बताए। एकपटक नेकपालाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। कसैले पनि हेप्न नसक्ने गरी नेपालको व्यवसायलाई माथि उकास्ने उनको भनाइ थियो। नेपाली जनताले विश्वास गरे बहुमत वा 2/3 सिट नेकपाले जित्ने उनले दावी गरे। विप्लवले अहिलेको राजनीति जनतातिर नभएर विदेश र मालिकहरूतिर फर्किएको टिप्पणी गरेका छन्। उनले मुठीभरको स्वार्थमा राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुल्दा नेपालको गणतन्त्र जनताको बन्न नसक्दा थुप्रै समस्याहरू खेप्नु परेको बताएका हुन्। उनले भने, देशमा सबैभन्दा ठूलो समस्या अहिले राजनीतिमा देखा परेको छ। राजनीति जनतातिर फर्किएन। राजनीतिक आन्दोलनको संघर्षको बेलासम्म जनतासम्म फर्कियो, तर निर्माणको बेला जनतालाई साथै लिएर यात्रा गर्ने बेला वा देश विकास गर्ने बेला राजनीति जनतातिर होइन, विदेशतिर फर्कियो, मालिकतिर फर्कियो। मुठीभरको स्वार्थमा राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुले, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन। त्यसैले आजका लागि थुप्रै समस्याहरू खेप्न परेको छ। उनले नेपालका मध्यमवर्ग, बुद्धिजीवी र व्यवसायी आफ्ना मित्र रहेको बताए। उनले भने, हामीले नेपाली जनताको मन छामेका छौँ। नेपालका मध्यमवर्ग, बुद्धिजीवी र व्यवसायी हाम्रा मित्र हुन्। नेपालले विदेशबाट चामल बेसाएर खाने होइन, गरिब देशलाई सहयोग गर्ने चाहना छ। नेपालका हरेक व्यवसायीलाई विश्वस्त पार्न चाहन्छौँ, प्रतिबन्ध पनि झेल्यौँ। त्यसैले उनले अहिले आफ्नो पार्टीका कोही पनि नेता कार्यकर्ताले घरमा खाना खाने समस्या नरहेको दावी समेत गरे। साथै उनले विदेशबाट चामल आयात गर्नुपर्ने अवस्थालाई हटाएर गरिब देशलाई सहयोग गर्ने चाहनाले काठमाडौँको बुढा नीलकण्ठमा व्यापारिक केन्द्र खोल्न लागि पनि जानकारी गराएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्तारूढ दुई दलबीचमा बनेको संयन्त्र नयाँ अतिरिक्त शक्ति केन्द्र नभएको बताएका छन्। थापाले सरकारले गर्ने दैनिक कार्यमा संयन्त्रले चासो नराख्ने र मुख्य मुद्दामा साझा धारणा तयार गर्न योगदान गर्ने बताए। आइतबार बसेको संसदीय दलको बैठकमा महामन्त्री थापाले विगतमा पनि संयन्त्रको अभ्यास भएको बारे सांसदहरूलाई स्मरण गराएका थिए। संयन्त्रले मुख्य गरी राजनैतिक दिशाका सन्दर्भमा रहेर कार्य गरिने थापाले बैठकमा जानकारी गराए। विगतमा पनि संयन्त्र बनेको थियो, तर कांग्रेसले कहिले पनि अतिरिक्त शक्ति केन्द्रमा विश्वास गर्दैन। हामी सरकारलाई मद्दत गर्ने संयन्त्रमा विश्वास गर्छौं। बैठकमा थापाले धारणा उद्धृत गर्दै एक सांसदले भने, संघ, प्रदेश र स्थानीय तहसम्म गठन हुने गरी कांग्रेस र एमालेबीच संयन्त्र निर्माण गर्ने सहमति बनेको छ। केन्द्रमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री थापा, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा देउबा संयन्त्रमा छन्। सत्ताको नेतृत्व गरेको दल एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल र उपमहासचिव विष्णु रिमाल संयन्त्रमा छन्। सरकार चलाउनका लागि संयन्त्र बनाउने कार्यको विगतदेखि आलोचना हुँदै आएको छ। संयन्त्रको औचित्यता माथि प्रश्न उठेपछि महामन्त्री थापाले पार्टीमा त्यसबारेमा जानकारी गराएका हुन्। महामन्त्री थापाले एक दलीय सरकार हुँदा सञ्चालनमा सहज हुने तर धेरै दल सहभागी भएको सरकारमा आफ्नै जटिलता हुने हुँदा साझा धारणा तय गर्ने मन चाहिने उनले बताए। दुई वा दुईभन्दा धेरै दल मिलेर सरकार हुँदा साझा विषय बनाउनु पर्दछ। साझा दृष्टिकोण बनाउन त्यो छलफल गराउने कहाँ हो त? बैठकमा महामन्त्री थापाले भने, कहिले कोसँग गठबन्धन हुन्छ, फेरि अर्को दलसँग बन्न पुग्छ। त्यसो हुँदा जिम्मेवारी कसैले नलिने भयो। संयन्त्रको नेता प्रधानमन्त्री केपी ओली र पार्टी सभापति शेरबहादुर देउबा नै भएको थापाले बैठकमा बताएका थिए। थापाले साझा धारणामा बनाउन एमसीसीको बेलाको कार्यसमेत स्मरण गराएका थिए। कांग्रेस र एमाले बीचमा हुने सहमतिलाई संस्थागत गर्ने माध्यम संयन्त्र भएको थापाको भनाइ थियो। संयन्त्रले गर्ने कार्यबारे जानकारी गराउँदै थापाले बैठकमा भने, शान्ति प्रक्रियाको बाँकी रहेको काम कसरी टुङ्ग्याउने, अर्थतन्त्रमा के गर्ने, वैदेशिक नीतिमा के गर्ने, यस्ता ठूला ठूला कुरा हुन्छन्। यस्तोमा साझा धारणा बनाउनु पर्दछ। उनले थपे, काम गर्ने सरकारले नै हो, सरकारले गर्ने काममा संयन्त्रले मद्दत गर्ने हो। सरकारले गरेको कामको स्वामित्व लिन्छ। गठबन्धनको सरकार हुँदा सत्ताले गरेको कार्यको स्वामित्व लिन संयन्त्र आवश्यक हुने थापाको निचोड थियो। अध्यादेश र मन्त्रीहरूले गरेका कार्यबारेमा छलफल गर्न कांग्रेसले आइतबार र सोमबारका लागि संसदीय दलको बैठक बोलाएको छ। कानून सुधार कार्यदलले दिएको सुझावका आधारमा सरकारको सिफारिस गरे अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले 5 अध्यादेश जारी गरेका छन्। कानून सुधार कार्यदलमा कांग्रेसबाट सम्मिलित सदस्यहरू अधिवक्ता सेमन्त दाहाल र योजनाविद प्रताप पौडेलले सुशासनका लागि कानून सुधार गर्नु परेका कारणबारे सांसदहरूलाई जानकारी गराएका थिए। बैठकमा महामन्त्री थापाले अध्यादेशमा कमजोरी रहे संशोधनका लागि ठाउँ बाँकी नै रहेको बताएका थिए। उनले भने, सरकारले विधेयक ल्याउँदा कमजोरी भयो भने हामी संशोधन हाल्ने जिम्मेवारी हौं। अध्यादेशमा कुनै संशोधन आवश्यक परे हामी स्वतन्त्र छौं, कानूनी बाटो छँदैछ। कन्टेन्टमा केही समस्या रहे छलफल बहस गरौं। समस्या छ भनेर बाहिर भन्दै हिँड्ने तर संशोधन हाल्ने बेला दायित्व नभुल्न उनले सुझाव दिएका थिए। गृहमन्त्री रमेश लेखकले अध्यादेशमा त्रुटि रहेको भए प्रतिस्थापन विधेयकमा सच्याएर आउने जानकारी गराए। बैठकपछि प्रतिक्रिया दिँदै सांसद रामहरि खतिवड़ाले माओवादी केन्द्र र एमाले सरकार हुँदा ल्याएको लगानी सम्बन्धी अध्यादेश पारित गर्न कांग्रेसले सहयोग गरेको बताए। सोमबारको बैठकमा सांसदहरूले आफ्ना धारणा राख्ने र उनीहरूको जिज्ञासाको जवाब मन्त्रीहरूले दिने प्रमुख सचेतक श्याम घिमिरेले जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले विकास पूर्वाधार र तीव्र आर्थिक विकासका लागि नीतिगत निरन्तरता आवश्यक रहेको बताएका छन्। पूर्व अर्थ र ऊर्जा मन्त्री समेत रहेका पुनले राजनीतिक नेतृत्व फेरबदल हुँदैमा विकास र आर्थिक नीतिमा परिवर्तन हुन नहुने बताएका छन्। हाम्रो जस्तो मिश्रित निर्वाचन प्रणाली भएको मुलुकमा सरकार फेरिरहन सक्छ, आफै इन्चार्ज रहेको माओवादी केन्द्रको अर्थ तथा योजना विभागले आइतबार राजधानीमा गरेको कार्यक्रममा पुनले भने, तर नीतिगत निरन्तरता भयो भने मात्रै रिजल्ट आउँछ। उनले नीतिगत निरन्तरताकै कारण ऊर्जा र सिमेन्ट उद्योगमा नेपाल आत्मनिर्भर मात्र नभई क्षेत्रीय बजारमा समेत उपस्थिति जनाउन सफल भएको उदाहरण प्रस्तुत गरे। पुष्पकमल दाहाल प्रचण्ड गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री भएका बेला 2065 सालमा ऊर्जा क्षेत्रमा लगानीको स्रोत नखोज्ने, 10 वर्षसम्म आयकरमा छुट दिने तथा पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा आयोजना विकास गर्ने नीति ल्याएको चर्चा गर्दै उनले त्यही कारण लोडसेडिङ अन्त्य भएर भारत हुँदै बंगलादेशसम्म विद्युत निर्यात गर्ने वातावरण बनेको उल्लेख गरे। यस्तै सिमेन्ट उद्योगका लागि चाहिने विद्युत उद्योगसम्म सरकारले निशुल्क लगिदिने र खानीसम्म पहुँच सडक निर्माण गरिदिने नीतिका कारण सिमेन्ट उद्योग आत्मनिर्भर भएर भारत निकासी गर्ने अवस्थामा पुगेको उनको भनाइ थियो। 18 घण्टा लोडसेडिङ हुने अवस्थाबाट हामी अहिले बढी भएको बिजुली क्षेत्रीय बजार भारत बंगलादेशमा निर्यात गर्ने अवस्थामा पुगेका छौं। पुनले भने, आन्तरिक उत्पादनले 15% मात्र धानिरहेको नेपाली सिमेन्ट उद्योग अहिले आत्मनिर्भर भएर भारतीय बजारमा जबरजस्ती आफ्नो हिस्सा लिन सफल भएको छ। पुनले विकास आयोजनामा ढिलाइ हुनुमा सरकारलाई मात्र दोष दिनु गलत हुने भन्दै संसद, कर्मचारी तन्त्र, निर्माण व्यवसाय, नियामक निकाय, न्यायालय, सञ्चार माध्यम, विकास सम्बद्ध सरकारी एजेन्सी र आम जनता विकास मैत्री हुनुपर्नेमा जोड दिए। फरक प्रसंगमा पुनले दुई ठूला छिमेकीले गरिरहेको विकासको लाभ नेपालले लिन सक्नुपर्ने बताए। उत्तर छिमेकी चीनले तीव्र रूपमा आर्थिक विकास गरिरहेको र केही वर्ष यता उत्तरलाई पछ्याइरहेको दक्षिण छिमेकी भारत विश्वकै तेस्रो ठूलो अर्थतन्त्र बन्न प्रयासरत रहेको भन्दै उनले त्यसबाट नेपालले फाइदा लिन सक्नुपर्ने बताए। नेपालको आर्थिक विकासलाई छिमेकसँग जोड्नै पर्छ। उत्तरले तीव्र आर्थिक विकास गरिरहेको छ, क्रमशः विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्दैछ। उनले भने, हामीले दुई ढुङ्गा बीचको तरुलको होइन, दुई देश बीचको भाइब्रेन्ट ब्रिजको काम गर्नुपर्छ। प्रचण्डको दोस्रो कार्यकालमा सरकारले कृषि, ऊर्जा, पर्यटन र पूर्वाधार विकास तथा तेस्रो कार्यकालमा सूचना प्रविधि क्षेत्र आईसीटीलाई तीव्र आर्थिक विकास गर्न सक्ने क्षेत्रमा राखिएको पुनले उल्लेख गरे। चालु आर्थिक वर्षको बजेटमा मैले आईसीटी क्षेत्रलाई प्राथमिकतामा राखेको छु। उनले भने, आईसीटीमा विकास गर्न सक्दा क्षेत्रीय बजारमा मात्र सीमित हुनु पर्दैन, विश्व बजारमा हाम्रा लागि अवसर छ भन्ने बुझेर त्यही अनुसारको नीति प्रस्ताव गरिएको छ। तीव्र आर्थिक विकासका लागि सुशासन जरुरी रहेको भन्दै उनले तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले सुशासनलाई जोड दिएको बताए। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र आफू अर्थमन्त्री भएका बेला राष्ट्रिय गौरवको आयोजनाको अवधारणा अघि सारिएको र त्यसपछिका सरकारले स्वामित्व नलिएका कारण पाइपलाइनमा रहेका गौरवका आयोजना सम्पन्न हुन ढिला भएको उनले सुनाए। ठूला आयोजनामा लगानीको समस्या छैन, तर सुरुका 17 र पछि थपिएका 7वटा गौरवका आयोजनालाई माओवादी नेतृत्वको सरकारले ल्याएको भनेर पूर्वाग्रह राखियो, पुनले भने। कार्यक्रममा सुशासन विधामा कलम चलाउँदै आएका पत्रकारद्वय हरिबहादुर थापा र मकर श्रेष्ठले खोज पत्रकारिताको निष्कर्ष र छलफल शीर्षकमा प्रस्तुति दिएका थिए। यस्तै Institute for Government and Public Affairs IGPA राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन स्थिति, प्रमुख निष्कर्ष र सुझावहरू तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले पूर्वाधार, शासन र राष्ट्रिय गौरवका आयोजनाहरू, समस्या र सम्भावित समाधानहरूको पहिचान विषयमा प्रस्तुतिकरण दिएका।
थिए। राष्ट्रिय गौरवका आयोजना र विकास आयोजनामा हुने भ्रष्टाचार नियन्त्रणमा खेल्नुपर्ने भूमिकाबारे संसद र संसद बाहिर पार्टीको संस्थागत धारणा बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको विभागले जनाएको छ। कार्यक्रमबाट संघीय संसदका दुवै सदनमा आयोजनाहरूको अवस्था र सरकारका गलत काम कारबाहीबारे बोल्न सांसदहरूलाई सहयोग पुग्ने विश्वास लिएको माओवादीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको छ। 3 दिनसम्म चलेको केन्द्रीय कार्यसमिति बैठकले एमाले कांग्रेस गठबन्धन सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको हो। मुलुकभित्र पर्याप्त रोजगारी सिर्जना गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, विकास निर्माणलाई तीव्रता दिने काममा सरकार पूर्णतः असफल भएको छ। भ्रष्टाचार जन्य गतिविधि र भ्रष्टाचारीलाई सरकारबाटै संरक्षण प्राप्त हुनु आपत्तिजनक र उदेक लाग्दो छ, बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको 16 बुँदे वक्तव्यका अधिकांश बुँदा सरकार असफल रहेको पुष्टि गर्न खर्चिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा संशोधन गरेर मुलुकलाई दुई दलीय व्यवस्थातर्फ लैजाने सत्तापक्षीय नेताहरूको बारम्बारको धम्की एवं हठात र अनायास संसद छलेर अध्यादेश ल्याइनु दुई दलीय सर्वसत्तावादको प्रारम्भिक अभ्यासको रूपमा रहेको छ, वक्तव्यमा लेखिएको छ। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता प्रदान गर्न तथा राजनीतिक स्थायित्वकै लागि संविधान संशोधन र तदनुकूलको कानून निर्माणलाई प्राथमिकता दिने भन्दै 7 बुँदे सहमति मार्फत गठन भएको एमाले कांग्रेसको गठबन्धन सरकार निर्माणको आफ्नो उद्देश्यबाट च्युत भएको राप्रपाको निष्कर्ष रहेको छ। राप्रपाले भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त रोजगारी सिर्जना गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, विकास निर्माणलाई तीव्रता दिने काममा सरकार पूर्णतः असफल भएको भन्दै भ्रष्टाचार जन्य गतिविधि र भ्रष्टाचारीलाई सरकारबाटै संरक्षण प्राप्त हुनु आपत्तिजनक र उदेक लाग्दो भएको निष्कर्ष निकालेको छ। आइतबार बसेको कांग्रेस संसदीय दलको बैठकले आगामी अधिवेशनमा कांग्रेस एक भएर जनताका मुद्दाहरू उठाउने विषयमा छलफल गरेको छ। संसदीय दलको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस सांसद रामहरि खतिवड़ाले सरकार गठन भएपछि गरेका राम्रा कामहरू र सरकारलाई 2084 सम्म नै निरन्तरता दिने विषयमा छलफल भएको बताए। उनले भने, आगामी अधिवेशनमा कांग्रेस एक भएर जनताका मुद्दाहरू उठाउनेछ। यो सरकार गठन भएपछि गरेका राम्रा कामहरू के के छन्, आर्थिक अवस्थाको सुदृढीकरण के हो, राजनीतिक स्थिरता कहाँ पुग्यो आदि विषयमा समीक्षा भएको छ। 3-3 महिनामा विश्वासको मत लिने पद्धति समाप्त एउटा उत्साहजनक वातावरण सिर्जना गरेको छ। सरकारलाई 2084 सम्म निरन्तरता दिएर नै जाने गरी छलफल भएको छ। यसैगरी उनले बैठकमा प्रारम्भिक छलफल भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारको वर्तमान कार्यकालमा आफू कुनै पनि शर्तमा सरकारमा नजाने दोहोर्याएका छन्। यो 5 वर्षमा प्रधानमन्त्री नै पाए पनि नखाने उनको अडान छ। पार्टीको केन्द्रीय कार्यसमिति बैठक समापन पश्चात बोल्दै लिङ्गदेनले यस्तो उद्घोष गरेका हुन्। उनले भने, मैले पहिल्यै घोषणा गरिसकेको छु कि यो 5 वर्ष म चाहिँ सरकारमा जान्न, साथीहरू जान सक्लान् तर म जान्न। पार्टीले निर्णय गर्यो भने जाने भन्ने ठाउँ पनि राख्दिन। म कुनै पनि हालतमा मन्त्री बन्दिन। प्रधानमन्त्री पाए त खाने होला भन्ने कुरा आउला। म यो 5 वर्ष प्रधानमन्त्री नै पाए पनि खान्न। हुन त 14 सिट भएको दललाई प्रधानमन्त्रीको अवसर पनि नआउला, तर कथम कदाचित त्यस्तो अवसर आयो भने पनि म हुन्न। लिङ्गदेनले अर्को चुनाव आफू गठबन्धन बिना लडेर जितेर देखाउने दावी गरे। झापा जिल्लाको मेरो निर्वाचन क्षेत्रमा म होस् अर्कोलाई उठाएर होस् कुनै पार्टीसँग नमिलिकन चुनाव जितेर आउनेछु, यो रेकर्डमा रहोस्। राप्रपाभित्र आफ्नो कुनै पनि पक्ष नरहेको स्पष्ट पारे। उनले भने, पार्टीमा मेरो कुनै पक्ष छैन, अध्यक्षको कुनै पक्ष हुँदैन। आफूले मनोनित गरेका व्यक्तिहरू ठिक नरहेको भन्ने असन्तुष्टि आएको सन्दर्भमा उनले पूर्व अध्यक्षज्यूहरूसँग पदाधिकारीहरूसँग छलफल गरेर सच्याउन सक्ने बताए। आवश्यक पर्यो भने मैले गरेका मनोनयनहरू फिर्ता लिएर देखाउँछु, लिङ्गदेनले भने। चुनावको बेला पनि काठमाडौँमा उपरखुट्टी लगाएर बस्नेहरूले पार्टी सकियो भनेर चिन्ता लिन नसुहाउने उनले बताएका छन्। सत्तामा रहेको दल नेपाली कांग्रेस संसदीय दलको बैठकमा सभापति शेरबहादुर देउवा र ऊर्जा मन्त्री दीपक खड्काबीच सामान्य सवाल जवाफ भएको छ। संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोत्से हलमा आइतबार बसेको दलको बैठकमा आफूले बोलेर हिँड्ने भन्दै मन्त्री खड्काले समय मागेपछि देउवाले जवाफ दिएका थिए। बैठकमा सहभागी एक सांसदका अनुसार मन्त्री खड्काले आफू सोमबार बैठकमा आउन नभ्याउने भन्दै आइतबार नै बोल्ने समय मागेका थिए। मेरो भोलि काम छ, आज बोल्छु भन्दै ऊर्जा मन्त्रीले भन्नुभयो, ती सांसदले भने। जवाफमा सभापति तथा दलका नेता देउवाले मन्त्री पनि बन्ने अनि समय पनि नदिने भन्दै जवाफ फर्काएका थिए। सभापति देउवाले हाँस्दै मन्त्री पनि बन्ने समय पनि नदिने भन्दै भोलि सबैजना समयमा उपस्थित हुनु भनेर निर्देशन दिनुभयो, ती सांसदले भने। आइतबारदेखि सुरु भएको कांग्रेस संसदीय दलको बैठक सोमबार दिउँसो 1 बजे पुनः बस्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशनको पहिलो दिन संसदमा सम्बोधन गर्ने भएका छन्। संसदको हिउँदे अधिवेशन आगामी माघ 18 गतेका लागि बोलाइएको छ। उक्त दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम तय भएको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। प्रधानमन्त्रीले पहिलो दिन संसदमा सम्बोधन गर्नुहुनेछ। उनले भने बर्तौलाले आइतबार नै प्रधानमन्त्रीलाई भेटेका थिए। भेटमा प्रधानमन्त्रीले सम्बोधन गर्ने बताएको र यही कुरा सभामुखलाई आफूले सुनाएको बर्तौलाले जानकारी दिए। हिउँदे अधिवेशनबारे सभामुख देवराज घिमिरेले आइतबार सत्तापक्षका प्रमुख सचेतकहरूसँग छलफल गरिसकेका छन्। त्यस्तै उनले आइतबार नै प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतकसँग पनि छलफल गरेका छन्। छलफलका क्रममा सभामुख घिमिरेले सदनलाई प्रभावकारी ढंगले अघि बढाउने वातावरण बनाउन र विधेयकलाई छिटो अघि बढाई बिजनेस दिन आग्रह गरेका थिए। समितिमा अल्झिएर रहेका विधेयक, अघिल्लो संसददेखि थाँतिरहेका केही विषय लगायतमा सभामुखले चासो व्यक्त गरेको कांग्रेस मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिए। उनले सदनलाई सहज ढंगले अघि बढाउन आफूहरूको सकारात्मक पहल हुने प्रतिबद्धता जनाएको बताए। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदको प्रभावकारिताका साथै महत्वपूर्ण विधेयक अघि बढाउन सत्तारूढ दलले सहयोग गर्नुपर्नेमा सभामुखको जोड रहेको जानकारी दिए। माघ 18 गते बस्ने बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताले सम्बोधन गर्ने तय भएको उनले बताए। उनले संविधान कार्यान्वयनका लागि आवश्यक विधेयकहरूलाई पनि अघि बढाउन पहल कदमी गर्न सभामुखले आग्रह गरेको जानकारी दिए। संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठक अघि सभामुखले सत्ता र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग सोमबार सामूहिक रूपमा छलफल गर्ने तय भएको छ। त्यस्तै मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बोलाइएको छ। संघीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभाको अधिवेशन माघ 18 गते 1 बजेका लागि आह्वान गरिएको छ। नेपाली कांग्रेसको संसदीय दलको बैठक सोमबारसम्म चल्ने भएको छ। आइतबार संसद भवनको लोत्से हलमा बसेको बैठकमा संसदको हिउँदे अधिवेशन, सरकारले गरिरहेका काम कारबाहीहरू र अध्यादेश, उच्चस्तरीय संयन्त्रको आवश्यकताका विषयमा सांसदहरूलाई जानकारी दिएको कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। घिमिरेले बैठकमा सदनमा दरिलो उपस्थितिको रणनीतिका विषयमा पनि छलफल भएको उल्लेख गरे। प्रमुख सचेतक घिमिरेले आउँदो अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयकहरू तथा यसअघि नै प्रस्तुत भइसकेका तर विभिन्न समितिमा छलफलको चरणमा रहेका विधेयकहरू र सरकारले ल्याएका अध्यादेशमाथि सांसदहरूको समेत धारणा सुन्दै मन्त्री र पार्टीका नेताहरूको जवाफ दिएर टुङ्गोमा पुगिने बताए। घिमिरेले बैठकमा गृहमन्त्री रमेश लेखकबाट सरकारले गरिरहेका काम कारबाहीहरू र अध्यादेशका विषयमा सांसदहरूलाई प्रश्न पारेको जानकारी दिए। त्यसैगरी उच्चस्तरीय संयन्त्रको आवश्यकता र त्यसले गरेको कामको बारेमा महामन्त्री गगन थापाले प्रश्न आएका थिए। बैठकमा तीनजना विज्ञहरूले सांसदहरूलाई सरकारले ल्याएको अध्यादेश र अध्यादेशमा आएका ऐनहरूको अन्तर्वस्तुको विषयमा प्रकाश पार्ने काम समेत भएको घिमिरेले बताए। घिमिरेले आन्तरिक रूपमा व्यापक छलफल गर्ने तर बाहिर गएपछि पार्टीको निर्णयलाई बोकेर हिँड्नु पार्टी कार्यकर्ताको धर्म भएको पनि बताए। उनले आगामी संसदमा सत्ता पक्ष र प्रतिपक्षको सहमतिकै आधारमा विधेयकहरू बनाउने बताएका छन्। सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशनलाई बिजनेस दिन सरकारको ध्यान आकर्षण गराएका छन्। आइतबार सिंहदरबारमा सत्तारूढ दुई दल नेपाली कांग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूसँग अनौपचारिक छलफल गर्दै सभामुख घिमिरेले यस्तो ध्यान आकर्षण गराएका हुन्। छलफलमा सभामुख घिमिरेले संसदको आउँदो अधिवेशनलाई रचनात्मक र सृजनात्मक बनाउन प्रमुख सचेतकहरूबाट पहल कदमी गर्न आग्रह गरेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। बर्तौलाले संसदको प्रभावकारिता बढाउँदै विचाराधीन विधेयकहरूलाई अगाडि बढाउनु पर्ने विषयमा छलफल भएको बताए। प्रमुख सचेतक बर्तौलाका अनुसार संसदीय समितिमा विचाराधीन रहेका विधेयक पेश गर्ने र अन्य व्यवस्थापकीय पाटो विषयमा समेत छलफल भएको छ। त्यसैगरी नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले छलफलमा सभामुख घिमिरेले अल्झिएर रहेका विधेयकको बारेमा सत्तारूढ दलको धारणा लिएको जानकारी दिए। घिमिरेले संसदको गएको अधिवेशनमा देखिएका समस्याहरूबारे समेत छलफल भएको उल्लेख गर्दै पार्टी नेतृत्वसँग छलफल गरेर निर्णयमा पुग्ने बताएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई सर्वसहमतिले पारित गरेको छ। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी अन्तिम ड्राफ्टको विषयमा उद्योग, कानून र संचार मन्त्रालयसँगको छलफलपछि विधेयक पारित गरेको हो। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभा हुँदै छलफलका लागि समितिमा आएको थियो। समितिको बैठकमा बोल्दै समितिका सभापति अब्दुल खानले सबैको सर्वसहमतिले विधेयक पास भएको घोषणा गरे। उनले समितिबाट विधेयक पास भए पनि संसदमा पेश गर्ने जिम्मेवारी बाँकी रहेको बताएका थिए। विधेयकले मध्यस्थकर्ता, उत्पादक र विक्रेतालाई व्यावसायिक रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था गरेको छ। यसैबीच उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापार सम्बन्धी विधेयकलाई चाँडो टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले प्रविधिको फेरबदलसँगै परिवर्तन हुन जरुरी रहेकाले विद्युतीय व्यापार सम्बन्धी विधेयकलाई चाँडो टुङ्गोमा पुर्याउनु पर्ने हुन्। उनले भने, प्रविधिको फेरबदलसँगै हामी परिवर्तन हुन पनि आवश्यक छ, तर अन्य विषयहरू परिवर्तन गर्न मन्त्री परिषदबाट कार्यान्वयन हुनुपर्छ, तर ऐनमा चाहिँ समितिले नै अगाडि बढाएर लान सक्छ। विद्युतीय व्यापार सम्बन्धी विधेयकलाई चाँडो टुङ्गोमा पुर्याउनु पर्नेछ। साथै उनले समितिमा आएका उपयुक्त कुराहरू र विषयहरूलाई दायाँ बायाँ नगरेर ऐनको गरिमामाथि प्रहार गर्न नहुने बताए। उनले प्रविधिका कारण समयक्रममा बदलिरहँदा ऐनको गरिमामाथि फेरि प्रहार हुन सक्ने भन्दै ऐन र विधेयकहरूमा ध्यान दिनुपर्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सर्वोच्च अदालतले गरेको फैसलाप्रति असन्तुष्टि जनाएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै इपानले सर्वोच्चले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 र दफा 6 मा भएको संशोधन खारेजी गरेको प्रति गरेर असन्तुष्टि व्यक्त गरेको हो। सर्वोच्चको फैसलाले 267वटा आयोजनाको 19,736 मेगावाट हाइड्रोपावरलाई असर पर्ने इपानले जनाएको छ। 2081 माघ 2 गते संवैधानिक इजलासको विभाजित मत मध्येको बहुमत निर्णय अनुसार आएको फैसलाको संक्षिप्त आदेशबाट नेपाली जनताको सार्वभौम अधिकार प्रयोग गर्ने संसदले विधिवत रूपमा निर्माण गरेको कानूनलाई खारेज गरी विगत 15 वर्षदेखि प्रवर्धन भइरहेका जलविद्युत आयोजनाको काम कारबाहीलाई जटिलतातर्फ धकेलिरहेको ठहर हामीले गरेका छौं। यसबाट राज्यलाई प्रचलित कानून बमोजिम तिर्नुपर्ने शुल्क, रोयल्टी र राजस्व तिरेर प्रचलित कानून बमोजिम विद्युत उत्पादन र सर्वेक्षण अनुमति समेत पाएर खरबौं लगानी समेत गरिसकेका कुल 19,736 मेगावाटका क्षमताका 267वटा जलविद्युत आयोजनाहरूले फेरि जटिलता झेल्नुपर्ने अवस्था सिर्जना भएको छ, इपानको भनाइ छ। साथै वन मन्त्रालयबाट प्राप्त गर्नुपर्ने सहमति नपाएर रोकिएका दर्जनौं आयोजनाहरू समेत करिब 25,000 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरूको भविष्य संकटमा परेको र यसमा आबद्ध भएका 60 लाख सर्वसाधारण नागरिक एवं निजी क्षेत्रको लगानी के हुने हो अन्यलता सिर्जना भएको पनि इपानको भनाइ छ। इपानले सर्वोच्चको फैसलाले 19,000 भन्दा बढी मेगावाटको आयोजनाहरू प्रभावित हुने इपानको भनाइ छ। देशको कुल भूभागको 23.39% भूभाग संरक्षण क्षेत्र पर्ने भएकाले गर्दा सर्वोच्चको फैसलाले उक्त क्षेत्रमा विकास निर्माणको काम गर्नै नसकिने बताएको छ। कुल 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल भएको हाम्रो मुलुकमा संरक्षित क्षेत्रले ओगटेको 34,425 वर्ग किलोमिटर क्षेत्रलाई छुँदै नछोएर कुनै पनि विकासको काम गर्न सम्भव हुँदैन, इपानले भनेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले देशको शिक्षा सुधारका लागि विद्यालयहरूबाट विद्यालय व्यवस्थापन समिति हटाउनु आवश्यक रहेको बताएका छन्। प्रधानाध्यापकहरूको संगठन प्रिन्सिपल एसोसिएसन अफ नेपालले शनिबार जनकपुर धाममा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले विद्यालय व्यवस्थापन समितिका कारण विद्यालयमा समेत राजनीति हुने गरेको र यसले शैक्षिक गुणस्तरीयता खस्किरहेको धारणा व्यक्त गरे। उनले विद्यालय व्यवस्थापन समितिकै कारण आसेपासेका नातागोतालाई शिक्षकमा भर्ती हुन गरेको र यसले गुणस्तरीय शिक्षकको विद्यालयहरूमा भर्ती हुन नसकिरहेको आरोप समेत लगाए। यसका लागि प्रधानाध्यापकहरू स्वयं जिम्मेवार रहेको बताए। त्यसैले यो परिपाटी सुधार गर्न विद्यालय व्यवस्थापन हटाउन आवश्यक रहेको उनले बताएका छन्। मुख्यमन्त्री सिंहले भने सबै क्षेत्रमा मासिक तलब प्राप्त हुन्छ, तर शिक्षकहरूलाई 4 महिनामा तलब किन भन्दै प्रश्न गरे। उनले शिक्षकहरूले समेत मासिक रूपमै उपलब्ध हुनुपर्ने उल्लेख गरे। मुख्यमन्त्री सिंहले विकसित मुलुकहरूमा शिक्षकहरूको उच्च सम्मान हुन्छ, तर हाम्रो जस्तो देशमा त्यस्तो अवस्था छैन। उनले प्रश्न गरे, शिक्षकहरूलाई प्रमुख जिल्ला अधिकारी भन्दा माथि किन नराख्ने? मुलुकको शिक्षा सुधार्नका लागि विद्यालय तहबाटै शिक्षाको अवस्था मजबुत बनाउन आवश्यक रहेकाले यसतर्फ ध्यान पुर्याउन संघ तथा स्थानीय सरकारलाई मुख्यमन्त्री सिंहले आग्रह गरे। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगरपालिकाको स्मार्ट ट्राफिक लाइट कहिल्यै पनि बन्द नहुने बताएका छन्। आइतबार साप्ताहिक ट्राफिक सचेतना शुभारम्भ कार्यक्रममा बोल्दै उनले महानगरले जडान गरेका स्मार्ट ट्राफिक लाइटहरू 365 दिन नै अनवरत रूपमा चल्ने बताएका हुन्। उनले भने ट्राफिक सचेतना कार्यक्रम र हालसालै हामीले स्मार्ट ट्राफिक लाइटको स्थापना गर्यौं र सञ्चालनमा ल्यायौं। सञ्चालनमा ल्याउनै गाह्रो हो, तर प्राविधिक रूपमा यसलाई उद्घाटन गरिसकेपछि यसलाई कार्यान्वयन गर्न पनि केही समस्याहरू आए। तर अब स्मार्ट ट्राफिक लाइट 365 दिन नै अनवरत र श्रृङ्खलाबद्ध रूपमा चल्ने भएको छ, बन्द हुँदैन र निभ्दैन। साथै उनले सुरु सुरुमा स्मार्ट ट्राफिक लाइटले काम गर्छ या गर्दैन भन्ने ठूलै शङ्का समेत लागेको बताए। उनले स्मार्ट ट्राफिक लाइटको नियमलाई बस सञ्चालकहरूले नियम मान्छन् कि मान्दैनन् भन्ने सबैभन्दा ठूलो डर पैदा भएको समेत उल्लेख गरेका छन्। अछाममा बाख्रा चराउन गोठाला गएका दुई किशोरी मृत भेटिएका छन्। मृत भेटिनेमा ढकारी गाउँपालिका 8 पल्साता भन्ने गाउँकी 14 वर्षीय ईश्वरी खड्का र 15 वर्षीय सरस्वती खड्का रहेका छन्। शुक्रबार बाख्रा चराउन गएका घरका दुई बहिनीहरूको शव शनिबार अपराह्नतिर भेटिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछामका डीएसपी ईश्वरी प्रसाद भण्डारीले दुई किशोरीको शव अन्दाजी 15-16 मिटरको दूरीमा भेटिएको बताए। घटना निकै शंकास्पद देखिएकाले अनुसन्धानका लागि प्रहरीले तालिम प्राप्त कुकुर मगाएको छ। घटनास्थलमै रहेका डीएसपी भण्डारीका अनुसार शव भेटिएको स्थानको माथितिर ढुङ्गै ढुङ्गाको ठूलो भिर छ। त्यहाँबाट खसेका हुन् कि भन्ने प्रारम्भिक बुझाइ भए पनि वास्तविकता अनुसन्धानबाट मात्र खुल्ने उनले बताए। दुवै किशोरीको शरीरमा चोटपटकको निशाना देखिएको छ, उनले भने। उनीहरू कमलबजार नगरपालिका 10 घोडासैनी स्थित विद्या प्रवर्धनी माविमा कक्षा 8मा अध्ययनरत थिए। जनकपुर धामको एक फर्निचर उद्योगमा भीषण आगलागी भएको छ। आइतबार दिउँसो 12:30 जनकपुर धामको वडा नम्बर 7 भ्रमरपुरा चोक स्थित रामलला लक्ष्मी फर्निचर उद्योगमा भीषण आगलागी भएको हो। आगलागीले लाखौं मूल्य बराबरको तयारी अवस्थामा राखिएको फर्निचरको सामान र फर्निचर बनाउन प्रयोग हुने फोम, काठ आदि सामान जलेर नष्ट भएको छ। फर्निचर उद्योगका सञ्चालक रामलला शर्माले 20 लाख बढीको सामान जलेर नष्ट भएको बताए तापनि धनुषा प्रहरीले यकिन गर्न बाँकी रहेको जनाएको छ। आगलागीको खबर प्राप्त हुनासाथ जनकपुर धाम उपमहानगरपालिका र नेपाल प्रहरीको बारुण यन्त्र पुगेर आगो निभाउन सफल भएको छ। सौर्यमण्डलका प्रमुख चम्किला ग्रहहरू बुध, शुक्र, मंगल र बृहस्पति, शनि तथा दुईवटा मधुरा ग्रहहरू अरुण र वरुण एकसाथ खाली आँखाले अवलोकन गर्न सकिने भएको छ। यी ग्रहहरू माघको दोस्रो सातादेखि माघ महिनाभर आकाशको एउटै भागबाट खाली आँखाले अवलोकन गर्न सकिने बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति किर्तिपुरका कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माले जानकारी दिए। डाक्टर शर्माका अनुसार हाम्रो आकाशमा शनि, शुक्र, बृहस्पति र मंगल ग्रहहरू लामबद्ध भएर एउटै पंक्तिमा आकाशमा नृत्य गरिरहेको जस्तो देखिनेछ। शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ। चारवटा चम्किला ग्रह सूर्यको प्रकाशको परिवर्तनले गर्दा बुध, शुक्र, मंगल, बृहस्पति तथा शनि ग्रहहरू तथा दुईवटा मधुरा ग्रहहरू अरुण र वरुण एकसाथ आकाशको एउटै भागबाट अवलोकन गर्न सकिन्छ। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि सहजै अवलोकन गर्न सकिन्छ, डाक्टर शर्माले भने। सुरक्षाकर्मीहरू कवाज खेल्न पंक्तिबद्ध भए जस्तै माघ महिनाभरि हाम्रो सौर्यमण्डलका महत्त्वपूर्ण ग्रहहरू पंक्तिबद्ध भएर आकाशमा नृत्य गरिरहेको स्पष्ट रूपमा खाली आँखाले देख्न सकिन्छ। यस अवधिमा चन्द्रमा मध्यरात्रिमा उदाउनका साथै यो अर्धचन्द्राकार हुनाले सूर्य अस्ताउने बित्तिकै दक्षिण पश्चिम दिशादेखि उत्तर पूर्व दिशामा सफा आकाशमा सहज रूपमा देख्न सकिने डाक्टर शर्माले जानकारी दिए। मौसम अनुकूल रहे हल्का फिक्का रूपमा रहेका अरुण र वरुण ग्रहलाई पनि टेलिस्कोप र बाइनाकुलरको सहायताले अवलोकन गर्न सकिने उनको भनाइ छ। ग्रहहरूको यो अद्भुत दृश्यावलोकनका लागि प्लानेटेरियमले सर्वसाधारणलाई निशुल्क अवलोकनको व्यवस्था गरेको छ। डाक्टर शर्माले बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति किर्तिपुरले सोमबार साँझ 6 बजेदेखि 8 बजेसम्म विज्ञान संग्रहालय किर्तिपुरमा टेलिस्कोपको सहायताले यी ग्रहहरूलाई निशुल्क अवलोकन गराउने व्यवस्था गरेको जानकारी दिएका छन्। नयाँ स्टक एक्सचेन्जका लागि नेपाल धितोपत्र बोर्डले नयाँ आवेदन नखुलाउने भएको छ। यसअघि आवेदन दिएका कम्पनीमध्ये एउटालाई लाइसेन्स दिने तयारी उसको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको पुनर्संरचना गर्ने र नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउने मन्त्री परिषदको 5 पुसको निर्णय अर्थ मन्त्रालय हुँदै धितोपत्र बोर्ड पुगेपछि यसको प्रक्रिया अगाडि बढेको हो। वैशाख 2080मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषद बैठकले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया तत्कालै रोक्ने निर्णय गरेको थियो। मन्त्री परिषदको 5 पुसको बैठकले लाइसेन्स प्रक्रिया पुनः सुरु गर्ने निर्णय गरेकाले यसलाई रोक्नुपर्ने पुरानो निर्णय कायम नरहेकाले कारबाही अघि बढाउन भनेर अर्थ मन्त्रालयले पत्र पठाएको छ। अब पुरानो प्रक्रिया जहाँ रोकिएको थियो त्यही प्रक्रियाबाट सुरु हुनेछ, अर्थ मन्त्रालय स्रोतले बताएको छ। यसको अर्थ यसअघि आवेदन दिएका मध्ये एउटा कम्पनीलाई छनौट गर्ने गरी प्रक्रिया अगाडि बढ्ने भएको हो। मंगलबार धितोपत्र बोर्ड बैठक बस्दैछ। बोर्डले पुरानै प्रक्रिया अघि बढ्ने गरी निर्णय गर्छ, स्रोतले भन्यो। यसअघि बोर्डमा नयाँ स्टक एक्सचेन्जका लागि Himalayan stock exchange, national stock exchange र अन्नपूर्ण स्टक एक्सचेन्जले आवेदन दिएका छन्। नयाँ स्टक एक्सचेन्जका लागि प्राप्त निवेदन र विस्तृत कार्ययोजना मूल्याङ्कन गर्न यसअघि नै एक समिति गठन भएको छ। यसअघि धितोपत्र बोर्डमा अर्थ मन्त्रालय, कानून मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई प्रतिनिधित्व गर्ने गरी 3 जना सञ्चालकहरू सदस्य रहेको समितिले मूल्याङ्कन नसक्दै मन्त्री परिषदले प्रक्रिया नै रोक्ने निर्णय गरेको थियो। अब पुनः सोही समितिले विस्तृत कार्ययोजना मूल्याङ्कन गर्ने काम गर्ने गरी प्रक्रिया अघि बढाउने तयारी भएको स्रोतको भनाइ छ। संसदको अर्थ समितिले पनि 29 जेठ 2080मा स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया समितिबाट विस्तृत अध्ययन पूरा नहुँदासम्म रोक्न अर्थ मन्त्रालय र धितोपत्र बोर्डलाई निर्देशन दियो। त्यसको 5 महिनापछि 24 कार्तिकमा समितिले लाइसेन्स प्रक्रिया अघि बढाउन बाटो खोलिदिएको थियो। त्यसपछि बोर्डका तत्कालीन अध्यक्ष रमेश हमालले पुनः मूल्याङ्कन समिति गठन गरी लाइसेन्स प्रक्रिया अघि बढाउन प्रयास गरेकोमा मन्त्री परिषदको यस अघिको निर्णय परिवर्तन नभएकाले अघि बढ्न सकेको थिएन। आवेदन दिएको हिमालयन स्टक एक्सचेन्जमा उद्योगी शंकर ग्रुपका अध्यक्ष शंकरलाल अग्रवाल, गोल्छा अर्गनाइजेसनका शेखर गोल्छा, उद्योगी पशुपति मुरारका, भवानी राणा, राजेन्द्र खेतान, सती लालमोर, विवेक दुगड, सौरभ ज्योति लगायतको लगानी छ। यसमा रोहित गुप्ता, आशिष श्रेष्ठ, जुनी गुरुङ र दीपक भट्टको पनि लगानी छ। त्यस्तै नेसनल स्टक एक्सचेन्जमा गैर आवासीय नेपाली उपेन्द्र महतो, जीवा लामिछाने, कुल आचार्य, बद्री केसी तथा उद्योगी मनोज केडिया लगायतको लगानी छ। उता अन्नपूर्ण स्टक एक्सचेन्जमा गणेश कुमार श्रेष्ठ, सुरेन्द्र राज वाग्ले, मुक्तिबोध नेउपाने, अनिल सापकोटा, प्रकाश कुमार श्रेष्ठ, शेखर सुवेदी, बलराम उप्रेतीलाई सञ्चालकका रूपमा प्रस्ताव गरिएको छ। नयाँ स्टक एक्सचेन्ज सञ्चालनका लागि धितोपत्र बोर्डले आवेदन माग्दा यी तीन कम्पनीको आवेदन परेको थियो। आवेदन परेपछि लाइसेन्सका लागि चलखेल भएको भन्दै सर्वोच्च अदालतमा प्रक्रिया रोक्न माग्दा परेको थियो। यद्यपि अदालतले लाइसेन्स प्रक्रिया रोक्नु नपर्ने भन्दै बाटो खुला गरिदिएको थियो। अब सञ्चालनमा आउने नयाँ स्टक एक्सचेन्जले भरपूर प्रविधि भित्र्याउनु पर्ने र कारोबारका लागि नयाँ प्रोडक्ट पनि सञ्चालनमा ल्याउनु पर्ने स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकाल बताउँछन्। अहिलेको स्टक एक्सचेन्ज सरकारी भएकै कारण त्यहाँका व्यवस्थापक वा सञ्चालकले नयाँ प्रविधि ल्याउने विषय, नयाँ प्रोडक्ट थप्ने, सिस्टम अपग्रेड गर्ने वा अरू कामका लागि कुनै निर्णय गर्न सकेनन् ढकालले भने। तर नयाँ आउने निजी क्षेत्रको स्टक एक्सचेन्जले यस्ता विषयमा सजिलै निर्णय गर्न सक्छ, तुरन्तै कार्यान्वयन गर्न सक्छ। पुँजी बजार विकासका लागि नै निजी क्षेत्रको स्टक एक्सचेन्ज चाहिएको उनले बताए। नयाँ स्टक एक्सचेन्ज अन्तर्राष्ट्रिय स्तरको प्रविधिसहित आउनुपर्छ। उनले भने सेयरको किनबेच गर्नका लागि मात्रै नभई थप प्रोडक्ट कारोबार गर्ने गरी सिस्टमको विकास गर्नुपर्छ। यदि नयाँ स्टक एक्सचेन्ज मात्रै आउने तर नयाँ प्रविधि नआउने हो भने त्यसको अर्थ रहँदैन। त्यस्तै नेप्से पनि निजी कम्पनीसँग प्रतिस्पर्धा गर्ने गरी तयार हुनुपर्ने उनको भनाइ छ। नेप्सेले सिस्टम अपग्रेड गर्दै लैजाने, नयाँ प्रोडक्ट थप्नुपर्नेमा उनले जोड दिए। त्यसका लागि नेप्सेमा सरकारी स्वामित्व घटाएर पब्लिकको सहभागिता वा अन्य रणनीतिक साझेदार भित्राउन सकिन्छ ढकालले भनेका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गत वर्षको तुलनामा यो वर्ष राजस्व वृद्धिमा प्रगति भएको बताएका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा बोल्दै उनले राजस्व वृद्धिमा प्रगति भए पनि चित्त बुझाएर बस्न सक्ने अवस्था नरहेको बताएका हुन्। उनले भने, जिन्दगीभरि धेरै राम्रो काम गर्न त्यति सजिलो छैन। अहिले राजस्वको लक्ष्यको हिसाबले चापमा छौँ। गत वर्षको तुलनामा राजस्वमा केही प्रगति भएको छ। राजस्व वृद्धिमा भएको प्रगतिमा चित्त बुझाएर बस्न सक्ने अवस्था छैन। त्यसैले राजस्वसँग सम्बन्धित कुरा भन्सार विभागले बुझ्नुपर्छ। हिजोको तुलनामा प्रगति गरेको हेरेर बस्ने होइन, यो वर्षको राजस्वको लक्ष्य हासिल गरेर अगाडि बढ्नुपर्नेछ। साथै उनले अर्थतन्त्रमा देखा परेको शिथिलतालाई प्रभावकारी ढंगले चलाउन सके राजस्वको लक्ष्य हासिल गर्न सकिने बताए। उनले आर्थिक वर्षको मध्यतिर आइपुगेको र समीक्षा गर्ने बिन्दुमा आइपुगेकाले विगतको 6 महिनाको राजस्व परिचालनको अनुगमन गरेर सही ढंगले काममा लाग्नको लागि भन्सार विभागका सबै कर्मचारीहरूलाई आग्रह गरे। यसैगरी नेपाल उद्योग महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रले सबल अर्थतन्त्र निर्माण गर्न भन्सार विभागलाई थप जिम्मेवार र उत्तरदायी बनाएको बताएका छन्। उनले मुलुकको समग्र विकासको लागि व्यापारलाई भन्सारले अग्रस्थानमा राख्नुपर्ने बताए। उनले भने, निजी क्षेत्रले सबल अर्थतन्त्र निर्माण गर्न भन्सार विभागलाई थप जिम्मेवार र उत्तरदायी बनाएको छ, तर भन्सार विभागमा देखिएका प्रक्रियागत झन्झटहरू कम हुनुपर्ने आवश्यक छ। वस्तुको मूल्याङ्कन पद्धति अनुसार समेत हुनुपर्छ। विभागका तजबिजी अधिकारीहरूको अन्त्य हुनुपर्ने, प्रशासनिक पुनरावलोकनका आदेशहरू प्रभावकारी कार्यान्वयन हुनुपर्ने लगायतका सुझावहरू उद्योग महासंघले दिएको छ। भन्सारले मुलुकको समग्र विकासको लागि व्यापारलाई अग्रस्थानमा राख्नुपर्ने आवश्यकता देखिन्छ। साथै उनले भन्सार विभागले राजस्व संकलनमा उच्च ध्यान दिनुपर्ने बताएका छन्। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्नका निम्ति अध्यादेश ल्याएको बताएका छन्। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकारहरूको सूचीमा अर्को एक थान सरकार थप्नका लागि नबनेको बताए। उनले सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभारा पूरा गर्ने बताए। उनले निजी क्षेत्रले सरकारले ल्याएका अध्यादेशहरूलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्दै यस्ता कदमहरू सरकारले आगामी दिनमा पनि अघि बढाउने बताए। उनले सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने बताए। निराशा, अविश्वास र शिथिलताबाट नागरिकलाई मुक्त गर्नुपर्ने दायित्व सरकारसँग रहेको उनले बताएका छन्। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 10.41 अङ्क घटेको छ। आइतबारको गिरावटपछि नेप्से 2643 अङ्कमा कायम भएको छ। बजारको परिसूचक घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 7 अर्ब 85 करोडको कारोबार भएकोमा आइतबार 9 अर्ब 12 करोडको कारोबार भयो। 116 कम्पनीको मूल्य बढ्दा 121को घट्यो भने 6को स्थिर रह्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 4.74% घट्यो। विकास बैंक 0.59, हाइड्रो पावर 0.54, माइक्रो फाइनान्स 0.75 र अन्य 0.03% बढे। बैंकिङ 0.89, होटल तथा पर्यटन 0.27, लगानी 0.50, जीवन बीमा 0.61, उत्पादन 1.66, निर्जीवन बीमा 0.67 तथा व्यापार समूह 0.75% घटे। उपकार लघुवित्त र माथिल्लो मैलुङखोला जलविद्युतको मूल्य 10% बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको 9.88, आरम्भ चौतारी लघुवित्तको 9.68, सिक्लेस हाइड्रोपावरको 8.6% बढ्यो। चार कम्पनीको मूल्य 10% घटेको छ। Bottlers Nepal Balaju, Dolti power, Janaki finance र धौलागिरी लघुवित्तको मूल्य 10% घट्यो। नेपाल हाइड्रो डेभलपरको 8.60, नेपाल फाइनान्सको 8.21, समृद्धि फाइनान्सको 7.93% मूल्य घट्यो। कारोबार रकमका आधारमा सप्तकोशी विकास बैंक, नेपाल पुनर्बिमा कम्पनी, एनआरएन इन्फ्रास्ट्रक्चर, सिन्धु विकास बैंक र सीएचडीसी क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। गत जनवरी 20मा शपथ ग्रहण गरेकै दिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणी सीमामा सङ्कटकाल घोषणा गरे, सेना परिचालन गरे। उनी त्यतिमै अडिएनन्। त्यो क्षेत्रको सुरक्षा गर्न नसकेको भन्दै कोस्ट गार्ड कमान्डर महिला एडमिरल लिन्डा फागनलाई हटाए। अमेरिकी मिडियाहरूमा ट्रम्पले शपथ लिनुभन्दा अगाडि समाचारहरू आएका थिए। ट्रम्प सरकारले पहिलो दिनबाटै अवैध आप्रवासीहरूमाथि धरपकड गर्नेछ, सिकागोबाट त्यो सुरु हुनेछ। बेलायती विश्व च्यानल बीबीसी लगायतले यो समाचार लेखेका थिए। ट्रम्पको शपथ ग्रहणकै दिन अवैध आप्रवासीहरूलाई धरपकड गरिएका समाचार त आएनन्, तर अब क्रमशः आउन थालेका छन्। शपथ ग्रहण हुनुभन्दा अगाडि नै सिकागोबाट तत्काल अवैध आप्रवासीहरूलाई पक्राउ गरेर फर्काउने भनिएकोमा अहिले त्यस्तो गरिएको समाचार आएका छन्। न्युज नेसनका अनुसार अमेरिकी सुरक्षाकर्मीहरूले घर घरमा गएर, ढोका ढोकामा गएर अवैध आप्रवासीहरूको पक्राउ सुरु गरेका छन्। अवैध आप्रवासीहरूको पक्राउ परेसँगै सिकागोको छरछिमेक क्षेत्रमा क्रमशः घोस्ट टाउन बन्न थालेका छन्। समाचारमा देखाइएका भिडियो अनुसार विभिन्न अपराधमा संलग्न पाइएका अवैध आप्रवासीहरूलाई हातमा हतगडी र नेल बाँधेर पक्राउ गरिएको छ। सिकागो क्षेत्रबाट 2400 जना पक्राउ गरिएका छन्। आइतबार सार्वजनिक समाचार तथा भिडियोका अनुसार पक्राउ गरिएकाहरू धेरैजसो ल्याटिन अमेरिकी छन्। पक्राउ गरिएकाहरू इराक र बेलिजका जेलमा परेका अपराधीहरू पनि भएको न्युज नेसनको समाचारमा दावी गरिएको छ। ट्रम्प सरकारले अवैध आप्रवासीहरूले पक्राउ र फिर्ताको क्रममा असहयोग गर्ने स्थानीय तथा राज्य सरकारका अधिकारीहरूलाई पनि छानबिनको दायरामा ल्याउने बताएको न्युज नेसनले उल्लेख गरेको छ। अमेरिकाले अवैध आप्रवासीहरूलाई फिर्ता गर्न पहिलो पटक सैन्य जहाज प्रयोग गरेको छ। अमेरिकी मिडिया एबीसी न्युजका अनुसार टेक्सासबाट सैन्य जहाजमा 17 जनालाई ग्वाटेमालामा फर्काइएको छ। यस्तै सैन्य जहाजबाट फर्काइएका अरू देशका अवैध आप्रवासीहरूको तस्बिर पनि अमेरिकी मिडियाहरूमा सार्वजनिक भएका छन्। हात बाँधेकाहरूलाई लाइन लगाएर सैन्य जहाज मार्फत स्वदेश फर्काइएका अवैध आप्रवासीहरूका तस्बिर अमेरिकी मिडियाहरूमा आएका छन्। अमेरिकाका विभिन्न सहरहरूमा पक्राउ परेका अवैध आप्रवासीहरूलाई धमाधम सैन्य जहाज मार्फत उनीहरूलाई आफ्नै देश फर्काउन सुरु गरिएको एबीसी न्युजले उल्लेख गरेको छ। अमेरिकी सेनाका C-17 जेटहरूले अवैध आप्रवासीहरूलाई स्वदेश फर्काउन थालेको र त्यसको पहिलो चरण ग्वाटेमालाबाट सुरु भएको छ। ग्वाटेमालामा 160 जना फर्काइएको छ। अमेरिकाले ल्याटिन अमेरिकाका अवैध आप्रवासीहरूलाई सैन्य जहाजमा अवैध आप्रवासीहरू फर्काउन लागे तापनि दक्षिणी छिमेकी मेक्सिकोले भने अमेरिकी सैन्य जहाज अवतरण गर्न अनुमति दिएको छैन। अमेरिकाको एनबीसी न्युजका अनुसार अमेरिकाको C-17 सैन्य जहाजले ग्वाटेमालामा 80 जनाका दरले बिहिबार राति 2 उडान गरेका थिए। त्यस्तै उडान दक्षिणी छिमेकी मेक्सिकोमा गर्न खोज्दा मेक्सिकोले उडान अनुमति नदिएको एनबीसीले उल्लेख गरेको छ। अमेरिकाले मेक्सिको हुँदै आएका मेक्सिको बाहेकका आप्रवासीहरू त्यहीँ बस्नुपर्ने तर्क अगाडि ल्याएको छ। अवैध आप्रवासी छोडेको खण्डमा मेक्सिकोलाई अतिरिक्त भन्सार कर थोपर्ने पनि ट्रम्पले धम्की दिएका छन्। विभिन्न मिडियाहरूले विभिन्न तथ्याङ्क लेखेका छन्। अमेरिकामा अवैध आप्रवासीहरूको आँकडा करोड बढी भएको देखिएको छ। गैर कानुनी तलबमा अमेरिकामा लुकेर बसेका, औपचारिक कागजातहरू नभएका आप्रवासीहरूलाई अवैध आप्रवासी भनिएको छ। न्युज नेसन नामक मिडियाका अनुसार अमेरिकामा 1.5 करोड कागजात नभएका अवैध आप्रवासी छन्। सन् 2022 जनवरीसम्मको एक अध्ययनले अमेरिकामा 1 करोड बढी अवैध आप्रवासी भएको देखाएको थियो। अमेरिकाको त्यही आप्रवासी आँकडालाई नै लक्षित गरेर ट्रम्प र उनका उपराष्ट्रपति जेडी भेन्सले चुनावी उम्मेद्वार हुँदा ताकैबाट अवैध आप्रवासीहरूले अमेरिकामा समस्या ल्याएको बताएका थिए। ओहियो राज्यको स्प्रिङफिल्डमा अवैध आप्रवासीहरूले घरपालुवा जनावरहरू कुकुर र बिरालो पनि खाएको ट्रम्पले कमलासँगको राष्ट्रपति बहसमा भनेका थिए। जेडी भेन्सले पनि यही लाइन दोहोर्याएका थिए। ट्रम्पको यो भनाइको सर्वत्र आलोचना भएको थियो, तर ट्रम्प पक्षधरहरूले पनि यस्ता घटनाहरू घटेकै आधारमा ट्रम्पले भन्दै आएको बताएका थिए। यसैबीच अमेरिकाका 1 करोड बढी अवैध आप्रवासीलाई स्वदेश फर्काउने ट्रम्पको योजना छ। यसमा 3000 बढी नेपाली हुने बताइएको छ। आगामी 6 महिनाभित्र 3000 बढी नेपालीलाई अमेरिकाले स्वदेश फर्काउन सक्ने बताइएको छ। अमेरिकाबाट सञ्चालन हुने नेपयोर्क न्युज पोर्टलका अनुसार अमेरिकामा सन् 2015मा जुन 24 पछि पुगेकाहरू सबैभन्दा बढी समस्यामा हुनेछन्। उनीहरूको फिर्ती प्राथमिकतामा हुनेछ। उसो त अमेरिकाबाट फर्काइएका नेपालीहरू अब मात्र फर्कन लागेका होइनन्। योभन्दा अगाडिको बाइडेन सरकारको पालामा पनि अमेरिकामा अवैध नेपालीहरू स्वदेश फर्काइएका थिए।
थिए। त्यसरी फर्काइएकाहरूको संख्या पछिल्लो 4 वर्षमा 100 बढी भएको नेप योर्कले उल्लेख गरेको छ। अमेरिकामा पुगेका अवैध आप्रवासीहरूमा सबैभन्दा धेरै आप्रवासीहरू दक्षिण एसियाबाट भारतका छन् र भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्ना अमेरिकी समकक्षी मार्को रुबियोसँगको कुराकानीमा अवैध भारतीय आप्रवासीहरूको सवाल उठेको थियो। त्यो सवालमा जयशंकरले कानूनी रूपमा भारत फर्काइने अवैध आप्रवासीहरू ल्याउन भारत तयार भएको बताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चको वार्षिक बैठकमा भर्चुअल टिप्पणी गर्दै आफ्नो सरकार चीनसँग मिलेर काम गर्ने कुरामा आशावादी रहेको बताएका छन्। युक्रेनमा चलिरहेको अवस्थालाई सम्बोधन गर्दै ट्रम्पले चीनको भूमिकालाई स्वीकार गर्दै सहयोगको आशा व्यक्त गरे। ट्रम्पले तेलको मूल्य बढेकोमा चिन्ता व्यक्त गर्दै साउदी अरेबिया र पेट्रोलियम निर्यातकर्ता देशहरूको संगठन ओपेकलाई लागत घटाउन आग्रह गर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व राष्ट्रपति जोन एफ केनेडी JFK, उनका भाइ रोबर्ट एफ केनेडी RFK र नागरिक अधिकार नेता मार्टिन लुथर किङ जुनियर MLK को हत्याका बाँकी फाइलहरू सार्वजनिक गर्न कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। राष्ट्रपति जोन एफ केनेडीको हत्यासँग सम्बन्धित रेकर्डहरूबाट जानकारीको निरन्तर सम्पादन र रोक लगाउने कार्य सार्वजनिक हितसँग मेल नखाने भन्दै उनले यी रेकर्डहरूको प्रकाशन लामो समयदेखि हुन बाँकी रहेकाले सार्वजनिक गर्न लागि बताए। यद्यपि कंग्रेसको कुनै पनि ऐनले सिनेटर रोबर्ट एफ केनेडी र रेभरेन्ड डाक्टर मार्टिन लुथर किङ जुनियरको हत्यासँग सम्बन्धित जानकारीको प्रकाशनलाई निर्देशन दिँदैन। प्रत्येक हत्यासँग सम्बन्धित संघीय सरकारको स्वामित्वमा रहेका सबै रेकर्डहरूको प्रकाशन पनि सार्वजनिक हितमा रहेको ट्रम्पले बताए। कार्यकारी आदेशमा ट्रम्पले राष्ट्रिय गुप्तचर निर्देशक र महान्यायाधिवक्तालाई 15 दिनभित्र हत्यासँग सम्बन्धित रेकर्डहरूको पूर्ण प्रकाशनको लागि योजना प्रस्तुत गर्न निर्देशन दिएका छन्। संयुक्त राज्य अमेरिकाका 35औं राष्ट्रपति JFK को नोभेम्बर 22, 1963मा टेक्सासको डलासमा मोटर कारमा सवार हुँदा हत्या गरिएको थियो। ली हार्वे ओसवाल्डलाई हत्यामा पक्राउ गरिएको थियो, तर हत्याको 2 दिनपछि ओसवाल्डको अचानक मृत्यु भएको थियो। 1992मा कंग्रेसले हत्यासँग सम्बन्धित सबै कागजातहरू 25 वर्षभित्र अक्टोबर 26, 2017सम्म जनतालाई उपलब्ध गराउनुपर्ने आवश्यकता राखेको थियो। जनवरी 2017मा सुरु भएको आफ्नो पहिलो कार्यकालमा ट्रम्पले कार्यकारी विभाग र एजेन्सीहरूबाट प्रस्तावित सम्पादनहरू स्वीकार गरे, तर बाँकी सम्पादनहरूको निरन्तर मूल्याङ्कन गर्ने आदेश दिएका हुन्। भारतले आइतबार 76औं गणतन्त्र दिवस भव्यताका साथ मनाएको छ। सन् 1950मा भारतको स्वतन्त्रतापछिको संविधानलाई अंगीकार गरेको दिन जनवरी 26 अर्थात् गणतन्त्र स्थापनाको दिनको सम्झनामा मनाइने यस दिवसका अवसरमा परेड, राजनीतिक सम्बोधन, सांस्कृतिक कार्यक्रम र समारोहसँगै भारतको इतिहास, सरकारको उपस्थिति र भारतीय परम्पराहरू झल्काउने विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ। गणतन्त्र दिवसका अवसरमा भारतीय राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति जगदीप धनखर, प्रधानमन्त्री नरेन्द्र मोदी, मन्त्रीहरू, उच्च पदस्थ अधिकारीहरू कर्तव्य पथमा भेला भए। सो अवसरमा भव्य कार्यक्रम गरियो। इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबियान्तो मुख्य अतिथिका रूपमा रहे। उनले गणतन्त्र दिवसको मुख्य समारोह औपनिवेशिक युगको सुधारिएको बुलेवार्डमा आयोजित कार्यक्रमलाई सम्बोधन गरे। यस वर्षको गणतन्त्रको नारा स्वर्णिम भारत विरासत र विकास रहेको छ। परेडको सुरुवात संस्कृति मन्त्रालयको सांस्कृतिक कार्यक्रमका साथ भएको थियो। 300 कलाकारले वाद्य यन्त्र बजाउँदै परेड निकाले। इन्डोनेसियाका सैन्य जवानले दस्ता परेड निकाले। भारतीय सेनाका जवानले भीष्म ट्याङ्क, पिनाका मल्टिलन्चर रकेट सिस्टमका साथ मार्च पास गरे। पहिलो पटक प्रलय मिसाइल परेडमा देखियो। एयरफोर्सका 40 विमानले फ्लाई पास्टमा भाग लिए। परेडमा 15 राज्य र 16 मन्त्रालयका झाँकी देखियो। पहिलो पटक 5000 कलाकारले कर्तव्य पथमा प्रस्तुति दिए। भारत मात्र नभई भारतका दूतावास भएका सबै देशमा गणतन्त्र दिवस भव्यतापूर्वक मनाइएको छ। नेपाल स्थित भारतीय दूतावासले पनि दिवस मनाएको थियो। कार्यक्रममा भारतीय राष्ट्रपतिको सन्देश पढेर सुनाइएको थियो, साथै झण्डोत्तोलन गरिएको थियो। यता विपक्षी दलका नेता राहुल गान्धी, अन्य नेतागण र सबै राज्यका मुख्यमन्त्री, सरकारी उच्चपदस्थ अधिकारी, कलाकार लगायतले सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै भारतमा गणतन्त्र स्थापनाको स्मरण गरेका छन्। अब पालो खेल खबरको। नेपाल पुलिस क्लबले पाँचौं टाइगर कप भलिबलमा पुरुषतर्फ विजयी सुरुवात गरेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा आइतबार भएको प्रतिस्पर्धात्मक खेलमा पुलिसले साबिक उपविजेता गण्डकी प्रदेशलाई 3-2 को सेटमा पराजित गरेको हो। पुलिसले सुरुको 2 सेट 25-22 र 25-21ले जित्दै 2-0 को अग्रता बनाएको थियो। तर गण्डकीले उत्कृष्ट पुनरागमन गर्दा त्यसपछिको 2 सेट 25-19 र 25-14ले आफ्नो पक्षमा पार्दै खेल 2-2 को रोमाञ्चक स्थितिमा पुर्यायो। त्यसपछि पाँचौं तथा अन्तिम सेट 15-10ले जित्दै पुलिसले खेल जितेको हो। जितपछि पुलिसले अब विनर ग्रुपमा रहेर खेल्नेछ, जहाँ तीनवटै समूहको विजेता टिमले लिग फर्म्याटमा खेल्नेछन्। यसअघि नै भारतको सुनिल कुमार भलिबल क्लबले पनि विनर ग्रुपमा स्थान बनाइसकेको छ। यस ग्रुपको शीर्ष 2मा रहने टोलीले क्वालिफायर 1 खेल्नेछ भने तेस्रो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछ। यस्तै पराजित गण्डकीले भने अब लुजर ग्रुपमा रहेर खेल्नेछ। यस ग्रुपमा हरेकले एक आपसमा खेलेपछि शीर्ष स्थानमा रहने टोली प्लेअफमा प्रवेश गर्नेछ भने बाँकी 2 टिम बाहिरिनेछ। लुजर ग्रुपको विजेताले विनर ग्रुपको तेस्रो स्थानमा रहने टिमसँग एलिमिनेटर खेल्नेछ। प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधि डिफेन्डिङ च्याम्पियन एपीएफले जितेको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराउँदै उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 68 रनको सामान्य लक्ष्य एपीएफले 43 बल बाँकी छँदै 1 विकेट गुमाएर पूरा गरेको हो। उसका लागि ममता चौधरीले सर्वाधिक 43 र इन्दु वर्माले 18 रनको योगदान गरिन्। यसअघि प्रतियोगितामा टस जितेर पहिला ब्याटिङ रोजेको सुदूरपश्चिम प्रदेश 11 बल बाँकी छँदै 67 रनमा समेटिएको थियो। उसका लागि मनिषा बोहराले आउट नभई सर्वाधिक 18 रन बनाइन् भने कप्तान बिन्दु रावलले 17 रनको योगदान गरिन्। अरू खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 3 खेलाडी 0 र 3 खेलाडी 1 रनमा आउट भएका थिए। सुदूरपश्चिमलाई सस्तैमा समेट्न एपीएफकी कविता जोशीले 3, शबनम राई र इन्दु वर्माले समान 2-2 विकेट लिँदा करुणा भण्डारीले 1 विकेट खसालिन्। सुपर फोरको अन्तिम खेलमा सुदूरपश्चिमले बागमती प्रदेशलाई 30 रनले र एपीएफले त्रिभुवन आर्मी क्लबलाई 69 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेका हुन्। प्रतियोगिताको उपाधि विजेता एपीएफले नगद 5 लाख रुपियाँ र उपविजेता सुदूरपश्चिम प्रदेशले 3 लाख रुपियाँ पुरस्कार पाएका छन्। नेपाल क्रिकेट संघ क्यानले घरेलु मैदानमा हुने त्रिकोणात्मक टी20 श्रृङ्खलाका लागि राष्ट्रिय महिला क्रिकेट टोलीको घोषणा गरेको छ। क्यानले आइतबार इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। किर्तिपुर स्थित त्रिवी मैदानमा माघ 17 गतेदेखि 25 गतेसम्म नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड बीच त्रिकोणात्मक श्रृङ्खला हुँदैछ। नेपाली टोलीमा हालै मलेसियामा भएको आइसिसी अन्डर 19 महिला विश्वकप खेलेर फर्किएको टोलीकी कप्तान पूजा महतो सहित अलिसा कुमारी यादव र प्रधानमन्त्री कपमा सहभागी सुदूरपश्चिमकी रेवती धामी, ईश्वरी विष्ट र मनिषा उपाध्यायलाई पनि समावेश गरिएको छ। सबै टोलीले आपसमा दुई दुई पटक प्रतिस्पर्धा गर्नेछन्। नेपालले माघ 17 गते नेदरल्यान्डसँग पहिलो खेल खेल्नेछ। माघ 18 गते नेदरल्यान्ड्स र थाइल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। नेपालले माघ 19 गते थाइल्याण्डसँग खेल्नेछ भने माघ 20 गते नेदरल्यान्ड्स र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। माघ 21 गते थाइल्याण्ड र नेदरल्यान्ड्स, माघ 22 गते थाइल्याण्ड र नेपाल, माघ 23 गते नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछन्। माघ 24 गते नेदरल्यान्ड्स र थाइल्याण्डले प्रतिस्पर्धा गर्नेछन् भने माघ 25 गते नेपाल र थाइल्याण्ड बीच खेल हुनेछ। नेपाली टोलीमा इन्दु वर्मा कप्तान, कविता कुँवर, राजमती ऐरी, अलिसा कुमारी यादव, सीता राणा मगर, बिन्दु रावल, पूजा महतो, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, सम्झना कुमारी खड्का, रुबिना छेत्री, मनिषा उपाध्याय र रेवती धामी रहेका छन्। कप्तान अञ्जन विष्टको उत्कृष्ट प्रदर्शनमा न्युरो टिम एनआरटीले सभापति कप 2081 को सेमी फाइनलमा स्थान पक्का गरेको छ। दशरथ रंगशालामा आइतबार सम्पन्न चौथो क्वार्टर फाइनलमा एनआरटीले फ्रेन्ड्स क्लबलाई 3-1 पराजित गरेको हो। एनआरटीलाई अन्तिम चारमा पुर्याउन अञ्जनले 2 तथा रिचार्ज विल्सनले 1 गोल गरे। फ्रेन्ड्सका लागि विवेक पौडेलले सान्त्वना गोल फर्काए। पहिलो हाफमा कप्तान अञ्जनले 2 गोल गरेपछि एनआरटी बलियो स्थितिमा पुगेको थियो। अञ्जनले खेलको 23औं मिनटमा सुरुवाती अग्रता दिलाएका थिए। एन्जन महर्जनको पासलाई अञ्जनले पेनाल्टी क्षेत्रभित्रबाट फिनिस गरेका थिए। त्यसको 5 मिनटमै अञ्जनले व्यक्तिगत दोस्रो गोल गरे। कीर्तिश रत्न छुन्जुको क्रसलाई अञ्जनले फार पोस्टमा हेडर मार्फत गोल गरेका थिए। दोस्रो हाफको सुरुवातमै रिचार्ड विल्सनले एनआरटीलाई 3-0ले अघि बढाए। उनले पेनाल्टी क्षेत्रको ठिक भित्रबाट फार पोस्टमा सुन्दर फिनिस गरेका थिए। 65 मिनटमा रिचार्डको क्रसमा हेनरी पोकोको हेडर फ्रेन्ड्सका गोलरक्षक अभिषेक बरालले उत्कृष्ट बचाउ गरे। लगत्तै अभिषेकले एन्जल र रिचार्ड्सको लगातार प्रहारलाई विफल पारे। 81औं मिनटमा फ्रेन्ड्सका कप्तान विवेक पौडेलले गोल गर्दै खेलमा फर्कने संकेत देखाए। उनले पेनाल्टी क्षेत्रभित्र दुई डिफेन्डरलाई छलाएर बायाँ खुट्टाले फिनिस गरे। प्रतियोगिता अन्तर्गत सोमबार पहिलो सेमी फाइनलमा सङ्कटा क्लब र मसिन्द्र फुटबल क्लबले साँझ 5:30 बजे खेल्नेछन्। दोस्रो सेमी फाइनल खेल मंगलबार आयोजकको बागमती लोकतान्त्रिक र एनआरटी बीच हुनेछ। फाइनल खेल बिहिबार हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले चुरोट सेवन गर्नेलाई 3 गुणा बढी हृदयघातको जोखिम हुन्छ, यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। सुर्तीजन्य पदार्थ सेवन गर्नेलाई 3 गुणा बढी हृदयघातको सम्भावना हुने गरेको पाइएको छ। सुर्तीजन्य पदार्थको सेवन नगर्नेको तुलनामा सेवन गर्नेलाई 3 गुणा बढी हृदयघात हुने सम्भावना हुने गरेको पाइएको हो। हृदयघात चुरोट सेवन गर्ने, मधुमेह, कोलेस्टेरोल, उच्च रक्तचाप भएका मानिसमा बढी हुन्छ। तीमध्ये चुरोट पिउने मानिसमा हृदयघात हुने सम्भावना बढी हुने गरेको शहीद गंगालाल हृदय रोग केन्द्रका वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारीले जानकारी दिए। अहिले युवा अवस्थामा नै चुरोट सेवन गर्ने क्रम बढेसँगै हृदयघातका घटनाहरू पनि धेरै नै हुने गरेको छ। उनका अनुसार सुर्तीजन्य पदार्थको सेवन गर्ने 50 वर्षभन्दा मुनिका 8 गुणा, 50 देखि 65 वर्ष उमेर समूहका 5 गुणा र 65 वर्षभन्दा माथिका 3 गुणा बढी हृदयघात हुने सम्भावना रहन्छ। यस्तै 49 वर्ष मुनि सुर्तीजन्य सेवन गर्ने महिलालाई 13 गुणा बढी सेवन नगर्नेको तुलनामा बढी हृदयघात हुने गरेको छ। अध्ययन अनुसार नेपालमा 48.6% पुरुष र 15.3% महिलाले चुरोट सेवन गर्ने गरेका छन्। जाडोयाममा युवाहरूले चुरोट बढी सेवन गर्ने गर्दछन्। उनले चुरोट सेवनलाई छाड्ने हो भने हृदयघातको सम्भावना पनि कम हुने बताए। उनका अनुसार चुरोट सेवन गर्न छाडेको 20 मिनटमा मानिसको उच्च रक्तचाप सामान्य हुने, 3 दिनमा श्वास फेर्न सजिलो हुने र 1 वर्षमा हृदयघातको सम्भावना आधा घट्ने हुन्छ। त्यस्तै चुरोट छाडेको 15 वर्षमा सामान्य मानिस जस्तै हृदयघात हुने गर्दछ। गंगालाल अस्पतालले सन् 2018मा 1660 जनामा हृदयघात भएर आएका मध्ये गरेको पछिल्लो अध्ययन अनुसार 45 वर्ष मुनिका 11.8%लाई हृदयघात चुरोट सेवनका कारण भएको जनाइएको छ। यस्तै उच्च रक्तचाप 36.6%, मधुमेह 25.3% र कोलेस्टेरोल 7.8%लाई हुने गरेको छ। उनले विभिन्न समयमा गरिएको अध्ययन अनुसार 45 वर्ष मुनिका चुरोट खानेमा हृदयघात बढेको पाइएको बताए। नेपालमा अहिले हृदयघात बढ्दै गएको पाइएको छ। चुरोटसँगै अस्वस्थ खानपान, उच्च रक्तचाप, मधुमेह, कोलेस्टेरोलको कारणले मुटुका बिरामी बढ्दै गएका छन्। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अधिकारीका अनुसार सन् 1990 को तुलनामा सन् 2017मा 60%ले मुटुका बिरामी बढ्दै गएको पाइएको छ। सन् 1990मा हृदयघातका कारणले 67 जनाको मृत्यु हुने गरेको थियो भने सन् 2017मा 100 जनाको मृत्यु हुने गरेको थियो। अर्का वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अनिल भट्टराईले सुर्तीजन्य पदार्थको सेवनले हृदयघात बढिरहेको बताए। चुरोट, हुक्का जस्ता सुर्तीजन्य पदार्थले युवाहरूमा मुटुको रोग बढिरहेको छ। उनले भने तारेको भुटेको मासुले पनि हृदयघात बढाउँछन्। उनले चुरोट र हुक्काले रगतलाई जमाउने गरेको बताउँछन्। हुक्कालाई मानिसहरूले सामान्य रूपमा लिने गरेका छन्, यो फ्लेभर हो भनेर तान्ने गर्दछन्। उनले भने तर हुक्काले रक्तनलीको भित्तामा असर पुर्याउँछ अनि हृदयघातको सम्भावना हुन्छ। नेपालमा हरेक वर्ष 27,000 भन्दा बढी मानिसहरूको मृत्यु सुर्तीजन्य पदार्थको सेवनका कारण हुने गरेको छ। अभिभावकले धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्दा बालबालिका र परिवारका अन्य सदस्यहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या, मुटुरोग, क्यान्सर रोग लगायतका स्वास्थ्य जोखिम बढाउँछ। जीवनशैलीमा आएको परिवर्तनले पनि हृदयघात। मानिसका जीवनशैलीमा आएको परिवर्तनले नेपालमा हृदयघातका पनि बिरामी बढिरहेका छन्। डाक्टर भट्टराईका अनुसार निष्क्रिय जीवनशैली, चिन्ता, युवा अवस्थामा नै चुरोट सुर्ती तथा खैनी सेवन र चिल्लो बोसो खानाले हृदयघातका बिरामी बढिरहेका छन्। घरभन्दा बाहिरको अस्वस्थ खानपान गर्नाले पनि हृदयघातका बिरामी बढिरहेको चिकित्सकहरूले बताउने गरेका छन्। हृदयघात भएको 12 घण्टामा जीवन बचाउन सकिन्छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अधिकारी हृदयघात भएका बिरामी 12 घण्टाभित्र अस्पतालमा आउन सके बचाउन सकिने बताउँछन्। केन्द्रले हृदयघात भएका बिरामीलाई 24 घण्टा नै एन्जियोप्लास्टी गरेर बचाउने गर्छ। केन्द्रले हृदयघात भएर आएको 1 घण्टाभित्र बिरामीको एन्जियोप्लास्टी गर्ने उनी बताउँछन्। एउटा एन्जियोप्लास्टी गर्नका लागि रु 1,50,000 खर्च लाग्छ। त्यति रकम तिर्न नसक्ने गरिब असहायका लागि केन्द्रले निशुल्क एन्जियोप्लास्टी गर्ने गरेको छ। विश्वमा स्टिमाई, एनएसटिमाई र अनस्टेबल एन्गिना गरी 3 प्रकारका हृदयघात हुने गर्दछन्। स्टिमाई मुटुमा रक्त सञ्चार हुने नली बन्द हुने, एनएसटिमाई रक्तनली केही बन्द भएर हुने हृदयघात र अनस्टेबल एन्गिना मुटुको नसा बन्द भएको तर मासु मर्न नथालेर हुने हृदयघात। यी 3 हृदयघात मध्ये पनि सबैभन्दा धेरै स्टिमाई हृदयघात हुन्छ, जुन भएका मानिसलाई समयमा नै अस्पताल पुर्याउन सके बचाउन सकिन्छ। यस्तै अर्को अनस्टेबल एन्गिना प्रकारको हृदयघात पनि नेपालमा देखिने गर्छ। हृदयघात भएका मानिसका लागि मुटुमा रगतको आपूर्ति बन्द भएपछि दुख्न थाल्छ। मुटुको मासु मरिसकुन्जेल छाती दुख्ने गर्छ। मुटु दुखिरहेका बेलामा नै अस्पतालमा बिरामी पुर्याउन सके बचाउन सकिन्छ। उनले भने बिरामी आएको 12 घण्टामा मुटुको प्राइमरी एन्जियोप्लास्टी, मुटुको नसा खोल्ने प्रविधि शल्यक्रिया गरी नसा खोलेर बचाउन सकिन्छ। एनएसटीमाई हृदयघात भएका बिरामीलाई भने केही समयपछि मात्र उपचार गरिन्छ। त्यस्ता बिरामीलाई भर्ना गरे केही दिनपछि शल्यक्रिया गरेर बचाउन सकिन्छ। केन्द्रले प्राइमरी एन्जियोप्लास्टी गरेका बिरामीलाई 4-5 दिनमै अस्पतालबाट घर पठाउँछ। जाडोमा हृदयघात बढी हुने गरेको केन्द्रका निर्देशक डाक्टर रवि मल्लले बताउँछन्। मानिसहरू जाडोमै घरमै बसिरहने, शारीरिक अभ्यास नगर्ने, बिहानी हिँडाइमा पनि नजाने जस्ता क्रियाकलापले गर्दा मुटुमा समस्या आउने गर्दछ। यस्तै जाडोयाममा चुरोट तथा मादक पदार्थ सेवन गर्नाले पनि हृदयघात हुने सम्भावना हुने गर्दछ। उनले जाडोमा नसा खुम्सिने गर्नाले रगतको आपूर्ति मुटुमा सहज नहुँदा पनि हृदयघात हुने खतरा बढी हुने गरेको बताएका छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत चुरोट सेवन गर्नेलाई 3 गुणा बढी हृदयघातको जोखिम हुन्छ, यस सम्बन्धी विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.कम हेर्दै गर्नुहोस्। नमस्कार।